पेन्सिल दिएको छ, जसको चाहिँ नानी बाबुहरूको यो फ्युज नै भएको त्यस्तो नानी बाबुलाई पेन्सिल दिएको छ होइन। जबकि यो हातको जुन फ्युज हुन्छ नि त्यो 6 वर्षमा आएर फ्युज हुन्छ जम्मा।
ए।
त्योभन्दा अगाडि त नानी बाबुको त सबै खाली हो, यो खाली हो, यो खाली हो, सबै खाली हो। यो त डेभलपमेन्टको फेजमा छ है, विकासको क्रममा छ।
त्यसो भए त सानै उमेरमा धेरै लेखाउनै नहुने रहेछ है।
धेरै लेख त्यो दुखाइ हुन्छ, एकदमै दुख्छ उसलाई,
ओहो, दुख्ने पनि भयो, पछिसम्म इम्प्रेसन पनि पर्ने भयो, लोड पर्ने भयो नि त।
पर्ने भयो। अनि फेरि के हुन्छ, नानीले मलाई दुख्यो भन्छ कि नानीले होइन, अनि त्यो दुख्यो भने त दुख्यो भन्यो, त्यही पनि मान्नुहुन्न, पत्याउनुहुन्न, तँलाई होमवर्क धेरै गर्नु परेर दुख्यो भने भनेर गाली गर्नुहुन्छ।
ओ।
पीडा भएको बेलामा सल्लाह दिने होइन कि उसलाई सुनेर उसलाई बुझ्ने हो क्या, उसलाई रेस्पोन्ड मात्रै गर्ने हो। म छु तिम्रो साथमा, म तिमीलाई सुन्दैछु बुझ्दैछु भनेर यस्तो गर्ने हो क्या, गर्ने हो कि बोल्नै पर्दैन कि। ढोका ढ्याङ्ग गरेर किन लाएर गएको थियो, कसैको नभएको रिस भनेर गाली गर्नुहुन्छ होइन।
हजुर।
यसैमा गालीको मोडल चेन्ज गरेर र सकारात्मक ढङ्गले रिसाउन त तिमीले पाउँछौ, ढोका चाहिँ ढ्याङ्ग गर्न चाहिँ मिल्दैन है भन्यो भने कस्तो हुन्छ होला मोमेन्ट है त। एक कराइराख्नु भएको छ यता, बाबा यता कराइराख्नु भएको छ, अनि मम्मी आएर चाहिँ नकराउन किन कराइराखेको नानीसँग भनेर नभन्ने, कहिले पनि नभन्ने।
हजुर। हजुर।
त्यहाँ के गर्ने भन्दाखेरि जब कोही व्यक्ति कराइरहेको बेलामा आउनुहुन्छ, अब भनौँ न अब म्यामै आउनुभयो, अब भन्दा मम्मी आउनुभयो भने बाबा ठ्याक्कै त्यहाँ एकदमै क्वाइट बसेर सट्ट जाने, उहाँ इन भयो, बाबा आउट भयो।
ए, इन एन्ड आउट भनेको यो कुरा हो।
हजुर हजुर। फुर्सदमा पेरेन्ट्सले पनि किताब समाउनु पऱ्यो कि, फुर्सदमा मोबाइल होइन कि, फुर्सदमा मोबाइल अभिभावक चलाउनुहुन्छ, नानी बाबुहरूलाई के लागिरहेछ त, ए फुर्सद भएपछि नि मोबाइल चलाउनु रहेछ भन्ने रहेछ।
म्याम, हजुरलाई यो हाम्रो पोडकास्ट आशाको दियोमा म धेरै धेरै स्वागत गर्छु।
धन्यवाद सर, नमस्कार।
पछिल्लो व्यस्तता चाहिँ कसरी बितिरहेछ? हामी हेरिरहेछौँ एउटा स्मार्ट प्यारेन्टिङको रूपमा जसरी म्यामहरू एउटा अभियान चलाइरहनु भएको छ।
हजुर
आजको हाम्रो कुराकानी पनि एकचोटि पोस्टपोन भयो अरे, आज भयो होइन, त्यो हजुरको व्यस्तताकै उपज हो। कसरी बितिरहेछ म्याम?
हजुर। अब यस्तो छ सर, प्यारेन्टिङ भयो, त्यहाँबाट फोनिक्स भयो, अनि त्यस्तै गरेर टिचर ट्रेनिङ भन्यो होइन। त्यसले गर्दाखेरि यो तिनटै विधामा काम गर्दाखेरि व्यस्त चाहिँ एकदम व्यस्त। फेरि के भयो भन्दाखेरि काठमाडौँमा मात्र सीमित भएनौँ कि, हजुरको अरू ठाउँ पनि सीमित भयो। अब कतिवटा प्रोजेक्टहरू पनि आउन थाले। अब फेरि प्रोजेक्टको लागि भनेर जुन दूरदराजको विद्यालयहरूमा पनि पुग्न थाल्यो, त्यहाँको अभिभावकसम्म पनि पुगिन थाल्यो। त्यसले गर्दाखेरि एकदम व्यस्त भएको हो सर।
हजुर, त्यही त। अब यो अभिभावक शिक्षा या प्यारेन्टिङ भनेर हामी जे भन्छौँ, यो कसरी तपाईँहरूले सुरुवात गर्नुभयो अथवा यसको आवश्यकता बोध कसरी गर्नुभयो?
हजुर
विशेष त अब एजुकेसन भनेपछि त विद्यार्थीलाई दिने हो, तर तपाईँहरू चाहिँ अभिभावकलाई एजुकेट गर्दै हिँड्नु भएको छ। यसको खास कन्सेप्ट के हो अलिकति बताइदिनुहोस् न।
हजुर। ओके। अब व्यक्तिगत कन्सेप्ट भन्यो भने, व्यक्तिगत कुरा गर्ने हो भने मैले यो बाल विकास जुन अध्ययन गरेँ त्यो गर्नुभन्दा अगाडि मेरो ठुलो छोरी चाहिँ जन्मिसकेको थियो।
हो।
त्यसपछि मैले कान्छी छोरी जन्माउँदाखेरि चाहिँ यो चाइल्डहुड डेभलपमेन्ट भनेर पद्मकन्यामा सुरु भएको थियो। अनि त्यसपछि मैले त्यो सिक्दै गइसकेपछि त्यो कुराहरू मैले नानीलाई अप्लाई गर्दै गर्दै जाँदाखेरि मलाई एकदम सहज हुन थाल्यो। अनि गर्ने क्रममा बिस्तारै हेर्दाखेरि मैले बाल विकास पढिसकेको कुरालाई एप्लाई गर्दाखेरिको नानीको व्यवहार र मैले नपढ्दाखेरि ठुली नानी गरेको व्यवहारमा चाहिँ उनीहरूको व्यवहारमा मैले फरक देख्न थालेँ कि।
हजुर।
अनि त्यो देख्न थालिसकेपछि त्यहाँबाट जब सिक्यो, मैले जानी नजानी अन्जानमा मसँग भुल त भयो ठुलो नानी हुर्काउँदाखेरि, तर मैले त्यसलाई फेरि हुन्छ नि रिकभर गर्दै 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 ल्याउँदाखेरि अहिले नानीहरू चाहिँ अब भनौँ न एकदमै राम्रो, एउटा वेल सेटल्ड, सेटल भन्नाले आफ्नो ठाउँमा एकदमै राम्रो छ उनीहरू। पढाइदेखि लिएर, पढाइ मात्र होइन नि त ठुलो कुरा त, उसले आफूलाई सर्भाइभ कसरी गरेको छ भन्ने कुरा हो, उसले आफ्नो इमोसन्सलाई कतिको ब्यालेन्स गर्न सक्छ, म्यानेज गर्न सक्छ भन्ने कुरा हो होइन, उसको बुझाइ कस्तो छ भन्ने कुरा हो। त्यो सबै हेर्दाखेरि वाउ, मेरोमा त नानीलाई राम्रो बनाएर भएन नि त, सबैलाई बनाउनु हिँड्नु पर्यो भनेर चाहिँ ठुलो छोरीकै करमा चाहिँ स्मार्ट प्यारेन्टिङ विथ दिशु भनेर प्रोग्राम सुरु गरेँ हेर्नुहोस् है।
हजुर। ए हजुर।
अनि म यो क्यामेरा फ्रेन्डली मान्छे होइन, अनि तपाईँ गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्छ भनेर भन्थेँ। अनि त्यो पनि कसरी चाहिँ मलाई अलिकति आँट आयो भन्दाखेरि मेरो कान्छी छोरी एउटा स्कुलमा पढ्ने, स्कुलको नाम चाहिँ म लिँदिनँ, स्कुलमा पढ्ने।
ठिक छ।
अनि त्यहाँबाट मिटिङ भएको थियो। अनि मिटिङको कुरा हुँदाखेरि चाहिँ एउटा पेरेन्ट्सले चाहिँ हामीले यत्रो लगानी गरेको छौँ, हाम्रो यहाँबाट निस्किने प्रडक्ट राम्रो हुनु पर्यो भनेर उहाँले एउटा स्टेटमेन्ट बोल्नुभयो कि जुन कुरा मलाई फिटिक्कै चित्त बुझेन कि प्रडक्ट भनेर नाम लिनुभयो आफ्नो नानीलाई के, सामान त होइन नि होइन।
प्रडक्ट, हजुर,
तर ठिक छ, मेरो पर्सेप्सन त्यसो, कसैले त्यसलाई चाहिँ राम्रै ठान्नु पनि भएको थियो होइन। अब मलाई चाहिँ मन परेन, व्यक्तिगत कुरा, मैले अघि पनि व्यक्तिगत होइन, इन जेनरल होइन, यो एकदम व्यक्तिगत कुरा है।
ठिक छ, हजुर,
अनि त्यस्तो लागिसकेपछि चाहिँ मलाई साह्रै त्यो कुरामा बोलौँ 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 भयो। अनि मैले नानीलाई कस्तो त्यस्तो लाग्यो मलाई, मोबाइलले खिचेर पनि राखिदिन्छु ल भनेर भने। अनि त्यसपछि राखेको त हेर्नुहोस्, नानीको उसबाट राखेको त रातभरिमा 3.1K आइसकेपछि त उसले मलाई के भने, हजुरको कुरा यस्तो मान्छेले सुन्दो रहेछ, हेर्दो रहेछ होइन, तर्क वितर्क गर्दो रहेछ, यो त एकदमै राम्रो भयो मामु, तिमी चाहिँ एउटा खोल भनेर मैले स्मार्ट प्यारेन्टिङ विथ दिशु भनेर इस्टाब्लिस गरेँ।
ओहो, हजुर,
त्यसपछि क्यामेरा खोलिदिन्थ्यो अनि भन्थेँ, कुरा गर्थेँ, कहिले होमवर्कको कुरा गर्थेँ, कहिले ब्यागहरूको क्यारी गर्ने कुरा गर्थेँ, कहिले के गर्थेँ, कहिले के गर्थेँ गर्थेँ, किनभने अनुभव छ नि त, 2054 सालदेखिको अनुभव आज आउँदाखेरि हजुरको 28 वर्ष भएन र भयो होला है।
हो नि, हजुर,
28 वर्षको अनुभव जुन स्कुल क्षेत्रमै काम गरेँ, त्यो गर्दाखेरि त पढेर मात्र होइन कि पढेर पनि आएको सिकाइहरू थियो कि कतिपय।
हजुर, ओहो,
अनि त्यो कुराहरू राखिरहँदाखेरि चाहिँ मान्छेहरूले खुब मन पराउन थाले, एप्रिसिएट गर्न थाले र मेरै कुराहरूलाई लिएर पनि उहाँहरूले त्यो कुरा एप्लाई गर्न थाल्दाखेरि अँ यो त सल्भ भयो नि भनेपछि झन् मलाई ऊर्जा मिल्यो सर। यसरी चाहिँ मैले यो यात्रा चाहिँ सुरु गरेँ हो।
ओहो, एउटा एउटा बिन्दुले, एउटा घटनाले, एउटा शब्दले, एउटा प्रस्तुतिले कसरी ट्रिगरिङ पनि गर्दो रहेछ है हजुरकै अनुभवको आधारमा चाहिँ।
हजुर।
त्यो एउटा सामान्य बुझाइ, उहाँको त्यो इन्टेन्सन थिएन होला त्यो भन्ने कुरा, त्यसको भाव चाहिँ एउटा राम्रो विद्यार्थी बन्नु पर्यो नि त भन्ने केही थियो होला, तर त्यो एउटा शब्दले चाहिँ प्रोडक्ट भनेको त वस्तु भयो, तर मान्छे त त्यो पनि आफ्नो बच्चा कसरी प्रोडक्टसँग तुलना हुनसक्छ भन्ने कुराले तपाईँलाई ठिक लागेन होइन, र त्यसले यहाँसम्मकै यात्रा आयो।
एकदम एकदम सर। हजुर, हजुर हजुर, लागेन।
फेरि अर्को कुरा चाहिँ अब हजुरले लामो समय शिक्षणमै पनि काम गर्नुभयो, एउटा अभिभावकका रूपमा पनि तपाईँले गर्नुभयो, र यो सबै कुराले गर्दाखेरि चाहिँ पनि त्यो कुरालाई एड हुनुको लागि चाहिँ सजिलो भयो कि?
हजुर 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 हजुर, हो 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 हो, एकदम सर, एकदम। यो अनुभवले पनि मलाई नानी बाबुहरूसँग लगाव, नानी बाबुहरूले कसरी बुझ्छन् त होइन, कसरी सिक्छन्, उसलाई कसरी बोल्दाखेरि चाहिँ उसले आफूतिर ध्यान दिन्छ होइन, कसरी चाहिँ नकुटिकन होइन, गाली नगरिकन चाहिँ डिसिप्लिन सिकाउन सकिन्छ, उसलाई ब्रेकडाउन गरेर होइन कि सम्झाएर कसरी चाहिँ शिक्षण दिन सकिन्छ, शिक्षा दिन सकिन्छ भन्ने कुरा चाहिँ मैले उसलाई सिकाइनँ कि नानी बाबुलाई सिकाइनँ कि नानी बाबुहरूले चाहिँ काम गर्दै जाँदा उनीहरूले नै मलाई सिकाएका कुरा हुन् कि।
हजुर, हजुर,
उनीहरू नै खास भन्यो भने जति पनि अहिले टिचर्सहरू हुनुहुन्छ होइन, यो विधामा लाग्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो पढेको त आफ्नो ठाउँमा छ, तर सिकाइ चाहिँ फिल्डमा गइसकेपछि नानी बाबुहरूबाट नै सबै कुरा सिकिएको हो कि उनीहरूले सिकाउँछन् कि कतिपय कुराहरू।
ए हजुर,
खास भन्ने हो भने त्यो एकदमै डिपली त्यसलाई निहाल्ने हो भने त यो कुरा त नानी बाबुले पो सिकाएको हो त भन्ने फिल हुन्छ कतिपय ठाउँमा।
ओहो, जस्तो भन्छौँ नि हामी, पहिलो शिक्षक चाहिँ आमा हो बच्चाको लागि घरबाटै, त्यसपछि नै ऊ विद्यालयसम्म जोडिन्छ। र अर्को चाहिँ बच्चा नै गुरु हो, बच्चाले यति धेरै कुरा सिकाइरहेको हुन्छ, अथवा त्यो खुसी हुने कुरा होला या कुनै कुरा सिक्ने कुरा होला, प्रयत्न गर्ने कुराहरू, खालि हामी त्यो बच्चा भनेर एउटा हाम्रो दृष्टिकोण नै उसलाई एक खालको राखेर हेरेर मात्रै हो, तर बच्चाबाट सिक्नुपर्ने कुराहरू चाहिँ धेरै छ भनेर पनि भन्छन्।
हो नि। हजुर,
अब म्याम त त्यसको एकदमै एउटा भुक्तभोगी हो, साँच्चै हो म्याम त्यो कुरा कसरी हो?
ओ हजुर हजुर, एकदम। अब हेर्नुहोस् है त, जस्तै कुनै पनि महिला आमा बन्नुहुन्छ, आमा बन्दाखेरि उहाँलाई के हुन्छ मनमा कति धेरै कुरा आउँछ, ओहो मेरो त नानी हुन लाग्यो, मैले कसरी चाहिँ डाइपर चेन्ज गर्ने होला, सुनौँ न एकैछिन, न्यापी चेन्ज गर्ने होला भन्ने उहाँको हुन्छ।
हजुर,
कहाँ छ त प्रशिक्षण लिन जाने न्यापी चेन्ज गर्नलाई होइन? अनि के हुन्छ त, नानी जन्मिन्छ, नानी जन्मेपछि जानी नजानी आजबाट यसरी लगाउने भनेर कुनै कसैले म्यानुअल पढ्नु होला, कसैले इन्स्ट्रक्सन हेर्नु होला, आजकल त हातमा त मोबाइल छ, यसो गर्नु होला भने त्यो नानी रुँदाखेरिको कुरा लगाइदिने कुरा होइन, गर्दै गर्दै नानीले सिकाएको हो नि त।
नानी नजन्मे त न्यापी चेन्ज गर्नु त आमाले सिक्दैन थियो होला नि त, होइन?
हजुर, पक्कै हो नि, हो नि।
सानो कुराबाट हजुरलाई भनेको कि सिकाइ चाहिँ खास भने नानी बाबुले नै हामीले कति कुरा सिकाइरहेको हुन्छ कि, यसरी नै एउटा सानो इक्जाम्पल चाहिँ दिएँ कि।
भनेको यस्ता त कति कैयौँ उदाहरणहरू हुन्छन् होइन, बिस्तारै बच्चाबाट सिक्न पर्ने कुरा।
हजुर, एकदम। हजुर, स्तनपान गर्नु त कतिले जानेकै हुँदैन नि, स्तनपान गराउनु त जानेको हुँदैन भने स्तनपान पनि त उल्टाइ पोल्टाइ होइन, कसरी समाउने के गर्ने भनेर नै नानी बाबुलाई सहजतापूर्वक स्तनपान गराउने होइन र।
हजुर हजुर,
अनि सिकाइ त त्यहीँबाट छ नि त, नानी बाबाबाटै सुरु हुन्छ है सिकाइ भन्ने त छ नि त।
सिकाइका सिँढीहरू त्यहीँबाट बिस्तारै चढ्दै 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 जान्छन्।
सिँढीहरू। हजुर हजुर
त्यसमा म आउँछु। त्योभन्दा पहिला चाहिँ म्याम, जस्तो एउटा आमाले हुन त गर्भावस्थादेखि नै कतिपय चिजहरू केयर गर्नुपर्ने, कस्तो विचार राख्ने, कस्ता खानपान राख्ने भन्नेदेखि नै आउँछ विषयवस्तुहरू त होइन।
हजुर हजुर, एकदम।
त्यसमा पनि केही छ भने हजुरले एड गर्नु होला। र बच्चा जन्मिसके पछाडिको यात्रा गर्दै कसरी सिकाइसम्म पुग्ने भनेर हामी एउटा त्यसमा आज कुराकानी गर्छौँ।
हजुर,
यसमा चाहिँ गर्भावस्थादेखि नै प्यारेन्टिङ जोडिन्छ कि बच्चा जन्मिसके पछाडि चाहिँ प्यारेन्टिङको पार्ट सुरु हुन्छ म्याम खास?
खास भन्यो भने सर यो सुनौला हजार दिन भन्छन्, जुन गर्भवती भइसकेपछिकैबाट चाहिँ राइट प्यारेन्टिङ हुनुपर्छ भनेर भन्छौँ। तर स्मार्ट प्यारेन्टिङ नेपाल जुन अहिले इस्ट्याब्लिस भएको एउटा संस्था छ, उसले के भन्छ भन्दाखेरि प्यारेन्टिङ भन्ने कुरा चाहिँ आमा बुवा हुनुभन्दा अगाडिदेखि नै जान्नुपर्छ है भनेर भन्छौँ।
ए हजुर
अनि मैले पनि बिचमा एउटा के पनि कुराहरू राखेको थिएँ भन्दाखेरि, जस्तै अहिले स्कुलमा विद्यालयमा सेक्स एजुकेसन दिइन्छ नि होइन, दिइरहेको हुन्छ नि त, गुड टच ब्याड टचका एजुकेसनहरू दिइरहेको छ, मेन्स्ट्रुएसनको एजुकेसनहरू दिइरहेको छ भने प्यारेन्टिङको चाहिँ एउटा किन नदिने त?
हजुर,
किनभने उहाँहरू नै पछि गएर चाहिँ एउटा स्मार्ट प्यारेन्ट त उहाँहरूै बन्ने हो होइन। भनेपछि यसलाई ढिलाइ नगरिकन एउटा जसरी करिकुलममा ल्याइएको छ कमसेकम 9-10मा राख्ने हो कि, अथवा ल ठिक छ अब स्कुलमै नराख्ने हो भने 11-12मा राख्ने हो कि, तर 11-12सम्म पनि किन नजानु भन्छु भन्दाखेरि अहिले because lack of awareness चाहिँ चाँडै नै सेक्सुअल एक्टिभिटिजमा नानी बाबुहरू गइरहेको। म चाहिँ फेरि स्कुल काउन्सिलर पनि हो कि, स्कुल काउन्सिलिङ गर्छु र मसँग भेटिने जोडिने र मसँग ठोकिने नानी बाबुहरू चाहिँ सुन्दा नि अचम्म लाग्छ होला होइन।
ए हजुर हजुर,
म यो ब्रोडकास्टबाट नै भन्न चाहन्छु कि 8 कक्षादेखि नै सेक्सुअल एक्टिभिटिजमा नानी बाबुहरू फसिरहेका छन् भनौँ, यसलाई फसेकै भनौँ होइन।
हजुर हजुर,
ललाइ फकाइमा कसैले आफ्नै इन्ट्रेस्टले, क्युरियोसिटीले होइन, यो किसिमको कुराहरू एक्टिभिटिजहरू देखिन्छ। भनेपछि सेक्स एजुकेसन त दिएको छ नि, तर त्यसलाई कुन गाइडेन्समा गइरहेको छ त सेक्स एजुकेसन भन्ने पनि एउटा ठुलो प्रश्न छ। र प्यारेन्टिङलाई चाहिँ योसँग जोडिँदाखेरि चाहिँ पछि गएर नानी बाबुहरूले ल भनौँ अब 10-11 वर्षमा उहाँहरूको चाहिँ फिजिकल रिलेसनसिप भयो होइन, अब नानी पेटमा आयो अथवा सबैले एबोर्सन गर्छ भने कसैले चाहिँ अब बिहे गरौँ भनेर लाग्लान् होइन, त्यो बेलाको लागि त कमसेकम के प्रिपरेसन त होला नि त भन्ने चाहिँ यो अगाडिदेखि नै एउटा प्यारेन्टिङ एजुकेसन चाहिँ पेरेन्ट्स हुनुभन्दा अगाडिदेखि नै चाहियो।
त्यही त,
त्यो पनि जसरी सानोमा सिकाइ गरेको कुरा पछिसम्म रहन्छ नि, त्यस्तै गरेर यो राइट एजमा चाहिँ दिनु जरुरी, जसमा चाहिँ सेक्स नहोला, सेक्स एजुकेसन सिकाउला, तर what is the right parenting अनि right way of nurturing child, right way of nurturing yourself के हो त, प्यारेन्टिङ कतिखेर राम्रो हुन्छ भन्दाखेरि आफूलाई पहिले नर्चर गरेर राम्रो हुन्छ भन्ने कुरा किन नसिकाउने भन्ने चाहिँ एउटा लागेको छ सर
हजुर, ए भनेको त अझ त्यो त विवाह गर्नुभन्दा पनि अगाडिदेखि नै प्रत्येक युवा युवतीलाई चाहिँ प्यारेन्टिङको बारेमा पनि एउटा कोर्स चाहिँ दिनु पर्यो, त्यसले एउटा इम्प्रेसन पनि क्रिएट गर्छ।
अगाडिदेखि नै। हजुर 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 हजुर, एक्ज्याक्टली। किनभने कति किताबहरू चाहिँ जेनरल नलेज भनिरहेछ होइन, आउट नलेजको लागि, एक्सप्लोरेसनको लागि।
ए ओहो ओ
अहिले त मैले के पनि देखेँ, भ्याकेसन बुक रे भनेर पनि देखेँ, भ्याकेसनको समेत बुक बनिसक्यो भने प्यारेन्टिङको बुक चाहिँ नानी बाबुहरूको लागि किन प्रोभाइडेड छैन त? कि यो चाहिँ एउटा भन्नु करिकुलम जहाँ निर्माण हुन्छ त्यहाँ के यो गर्न सकिन्न र होइन? आजकल यही प्यारेन्टिङको राइट प्यारेन्टिङ नभएको कारणले गर्दाखेरि नानी बाबुहरू आज काउन्सिलर भेट्नुपर्ने बेला छ, स्कुल स्कुलमा काउन्सिलर राख्नुपर्ने बेला भइसकेको छ। म त जहाँ पनि भन्छु कि यो कुरा चाहिँ प्यारेन्टिङ गर्दाखेरि यो प्यारेन्टिङको बारेमा राम्रोसँग बुझिसकेपछि जब राइट प्यारेन्टिङ स्मार्ट प्यारेन्टिङ जुन हुन्छ नि, जेन्टल प्यारेन्टिङ, प्यारेन्टिङको नाम त थुप्रै नै छ सर, तर राइट प्यारेन्टिङ गरिसकेपछि चाहिँ उनीहरूको लागि उहाँ पेरेन्ट्स नै यस्तो व्यक्ति होस् जसले उसलाई सुन्नको लागि नसुनोस्, बुझ्नको लागि सुनोस्, होइन?
हजुर।
र त्यो भइदियो भने त काउन्सिलर चाहिएन नि, किन चाहियो?
पक्कै पनि। फेरि यो त सुन्ने मात्र कुरा होइन, बुझ्ने, बुझेर पनि व्यवहारमा पनि अप्लाई गर्नुपर्ने विषय हो नि त यो।
बुझ्ने। हजुर, एकदमै एकदमै
जति मिठो लाएर कुरा सुनेर वाउ लागेर बिर्स्यो भने त कामै छैन यो त, प्रयोग गर्नको लागि चाहियो फेरि यो कुरा चाहिँ।
काम छैन, बुझ्नको लागि, बुझ्नको लागि एकदमै बुझेर यसलाई प्रयोग नै गर्नुपर्ने हुन्छ।
हजुर हजुर, त्यही त।
कति कम्पोनेन्ट हुन्छ कि यसमा।
अनि हजुरले यसलाई चाहिँ स्मार्ट प्यारेन्टिङ भन्नुभयो नि, त्यो स्मार्ट भन्ने शब्द चाहिँ किन राख्नु भएको अथवा के हो यसले बोलिरहेको बताउन खोजिरहेको कुरा चाहिँ खास के हो म्याम?
स्मार्ट भन्ने कुरा के? ओके, यो स्मार्टफोन, स्मार्ट टिभी आएछ नि, यसलाई नै एकचोटि स्मार्टको जमाना छ होइन।
हो, स्मार्टको जमाना छ अहिले। हजुर।
पेरेन्ट पनि स्मार्ट हुनु पर्यो भन्नुको कुरा के छ भन्दाखेरि, जस्तै अहिले पनि म प्यारेन्टिङमा जाँदाखेरि ए हामी त्यसरी जन्मे के अरे हुर्केका हौँ, पिटी पिटिकन त हुर्क्या हो, खै हामीले त केही भएको छैन भनेर भन्नुहुन्छ। तर अहिले यहाँ कसैसँग आर्गुमेन्ट गऱ्यो भने हानौँ कि जस्तो गरिहाल्नुहुन्छ कि। भनेपछि त्यो इमोसन्स, त्यो संवेग र आवेगको कुरा आउँछ कि होइन।
हजुर।
संवेग हामीसँग छ, तर संवेग बिग्रेपछि आवेग हुने हो नि त होइन, आवेगमा आइसकेको हुन्छ भने संवेगलाई म्यानेज गर्न सक्ने क्यापेसिटी, क्यापेबिलिटी बिल्टै भएको छैन कि, because of that पिटाइवाला, स्प्याङ्किङवाला प्यारेन्टिङ। स्प्याङ्किङको त्यो हार्वर्ड युनिभर्सिटीले पनि के भन्छ भन्दाखेरि जसले 3 वर्षमा एकदमै धेरै पिटाइ खान्छ नि, पछि गएर त्यो नानी बाबुलाई मेन्टल हेल्थ इस्यु आउने, एग्रेसिभ नेचर हुने होइन, त्यस्तै गरेर पढाइमा, भोकेबुलरीमा, म्याथ्समा कमजोर हुने, त्यो कुराहरू रिसर्चले बताइदिइराखेको छ कि। जुन चाहिँ यो प्यारेन्टिङ गर्ने बेलामा चाहिँ हामीले यहाँ उहाँहरूलाई एउटा अथेन्टिक रिपोर्टहरू पनि पेस गर्छौँ, ताकि हामीले विश्वास नगरे पनि यसलाई त विश्वास गर्नु, साइटेड एउटा डकुमेन्टले त विश्वास गर्नु भनेर देखाइराखेका हुन्छौँ कि।
ए
सो कतिजनाले ए मेरो नानी बाबुमा यो भएको रहेछ भन्ने कुरा आइडेन्टिफाई पनि गरिराख्नु भएको छ। सो स्मार्ट प्यारेन्टिङ भनेको के भन्दाखेरि अलिकति गालीको मोडल चेन्ज गरौँ भने पनि हो होइन, अनि अलिकति समय दिउँ नानी बाबुको लागि 24 घन्टामा होइन, म्याक्सिमम् 20 मिनट, मिनिमम 10 मिनट होइन, 20 मिनटसम्म बस्नुपर्छ तर 10 मिनट भए पनि दिउँ न भन्ने कुरा हो। सो स्मार्ट भनेको चाहिँ स्मार्टफोन लिएर हामी स्मार्ट भएको होइन नि त होइन, स्मार्टफोन चलाउनलाई स्मार्ट हुनुपर्ने हो कि
हाम्रो स्मार्ट भनेको त एटिट्युड हो नि त होइन, त्यसले अनि त्यसपछि स्मार्टफोन त खालि त्यसको नाम हो, तर स्मार्ट त हाम्रो मनभित्रको हाम्रो मस्तिष्कमा छ नि त।
एटिच्युड हो। हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। त्यही कारणले अब अहिले हेरिराख्नु भयो भने म आज बाटोमा आउँदै थिएँ कि अगाडि चाहिँ तपाईँको कहिले जमानाको सुजुकी मारुति ट्याक्सी अगाडि थियो कि, आम्मामामामामा अहिलेसम्म चलेको छ यो ट्याक्सी भन्ने फिल भयो कि मलाई होइन।
हजुर हजुर
तर हेर्नुहोस् न, छ नि ट्याक्सी त होइन, उसले नि त गर्न त गरिरहेछ नि, तर हेर्दै गयो भने त्योभन्दा त परिमार्जित भएर इम्प्रोभाइज भएर अहिले त कतिवटा हेर्नु न इयोन आयो, त्यही मारुतिकै पनि कति एउटा गाडीको प्रोडक्सन भयो भने यसरी चेन्ज त एउटा मेसिन त भइराखेको छ, एउटा मेसिनरी चिजहरू त भइराखेको छ भने हामी नहुने त भन्ने कुरा हो कि, हामी पनि त हुनु पऱ्यो नि त अब होइन।
हजुर हो
एरै डिफ्रेन्ट छ हेर्नुहोस् न होइन, उनीहरू डिजिटल एरामा जन्मेको नानी बाबुहरू छन्।
हजुर त्यही हो
यो डिजिटल एरामा जन्मेको बाबु नानीहरूलाई डिजिटलबाट चाहिँ टाढा राख्ने बाउन्ड्री सेटिङहरू नजान्दाखेरि अहिले नानी बाबुहरूमा मात्र होइन पेरेन्ट्सलाई पनि हैरानी भएको छ नि त कुराहरू। अब स्मार्ट के हो त?
हजुर हो
बाउन्ड्री सेट कसरी गर्ने, बाउन्ड्री सेट गर्नको लागि पेरेन्ट्सले कस्तो खालको व्यवहार देखाउने भन्ने कुराहरूलाई चाहिँ त्यही भएर यो चिजहरू सिकाउनु पर्ने र जान्नुपर्ने कारणले यसलाई स्मार्ट भनिएको हो कि सर।
ओहो ओके। त्यही त अब जेनेरेसन चेन्ज भइरहेछ नि, अभिभावकको पनि विद्यार्थीको पनि होइन। अब त्यो अघिल्लो जमानामा एक खालको अभिभावकहरू हुनुहुन्थ्यो, त्यसको बच्चाहरू एक खालको भयो, फेरि अब अहिले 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 पढिरहेको बच्चाहरूको अभिभावक भनेको त अलमोस्ट एजुकेटेड अभिभावकहरू नै हुनुहुन्छ होइन।
एकदम।
त्यो चाहिँ कस्तो चेन्जहरू एउटा हजुरले त्यो अब डिजिटल एराको कुराकानी गर्नुभयो, अभिभावकमा आएको बदलाव या नयाँ विद्यार्थीहरूमा देखिने विशेषता, ल्याकिङ के के फिल गरिरहनु भएको छ म्याम?
यसमा पनि मैले हजुर मलाई चाहिँ कस्तो मजाको क्वेसन लाग्यो यो चाहिँ। एउटा के छ भने सर, मैले ठ्याक्कै यो किताबमै पढे हो, तर मैले ठ्याक्कै कसले भन्नुभएको याद भएन, तर एट्रिब्युट चाहिँ उहाँलाई नै छ यो जसले लेख्नुभयो। यो 20th सेन्चुरीमा गएर चाहिँ हजुरको लिटरेट भन्नाले डजन्ट मिन कि पढे लेखेको, 20th सेन्चुरीमा आएर लिटरेट भनेको चाहिँ के हो भन्दाखेरि जसले लर्न, अनलर्न र रिलर्न गर्छ नि, उहाँहरू चाहिँ हो कि लिटरेट भनेको चाहिँ
ए
है। जसले चाहिँ पढिसक्यो, जानिसक्यो, तर एकछिनको लागि चाहिँ के गर्नुहुन्छ, त्यसलाई अनलर्न गर्नुहुन्छ, मैले जानेको छैन जस्तो गर्नुहुन्छ, त्यसपछि फेरि नयाँ कुरा सिक्नुहुन्छ कि होइन।
ओके, हजुर,
त्यो नयाँ कुरा सिक्ने क्षमता भएको पेरेन्ट्सहरू चाहिँ उहाँहरूले चाहिँ अहिले एकदम राम्रोसँग यसलाई बुझेर अगाडि बढ्दै यसको चाहिँ अब चेन्जहरू नानी बाबुमा राम्रो खालको परिवर्तनहरू देख्न थालेपछि खुसी हुने मौका पाउनु भएको छ कि। तर जसले चाहिँ ए हामी जसरी हुर्किया हो त्यही हो भनेर पुरै अथोरिटेरियन भन्छौँ हामी होइन, अलिकति निरङ्कुश स्टाइलको प्यारेन्टिङ जसले गर्नुहुन्छ उहाँको नानी बाबुमा डिसिजन मेकिङको कमी, डिसिजनै लिन सक्नुहुन्न, ल्याक अफ कन्फिडेन्स है, एकदमै आत्मबल पनि छैन, आत्मविश्वास पनि छैन होइन, अनि एकदमै त्रसित उहाँहरू आउनुहुन्छ कि नानी बाबुहरू ढोका ढकढकाउनुहुन्छ, गाह्रो भयो मलाई भन्नुहुन्छ कि होइन।
ए हजुर,
अनि कतिले त नबोलाउनु नबोलाउनु, मेरो मम्मीले नबोलाउनु, मेरो ड्याडीले नबोलाउनु, उहाँले बुझ्नुहुन्न भन्नुहुन्छ, उहाँलाई थाहा छ कि बुझ्नुहुन्न भनेर, बच्चालाई थाहा हुन्छ, हुन्न बुझ्नुहुन्न, बेकारमा मलाई घरमा गएर कुट्नुहुन्छ, तैँले किन गएर भनिस् भनेर भन्नुहुन्छ, नभन्नु म्याम भनेर भन्नुहुन्छ कि।
बच्चालाई चाहिँ थाहा हुन्छ है त्यो कुरा।
अनि गाह्रो कता छ भन्दाखेरि नि सर, च्यालेन्जिङ भन्नुभयो नि, च्यालेन्जिङ यही नै छ क्या।
हजुर, ओ ओ ओ
नानी बाबुले भन्नुहुन्छ नभन्नुहोस् भनिदिनुहुन्छ, किनभने मलाई कुट्छ भन्नुहुन्छ। आउनु भएको छ कुरा लिएर जहाँ खोताल्दै गयो भने पेरेन्ट्सकै नै पार्टलाई हामीले वर्कआउट गर्नुपर्छ, पेरेन्ट्स नबोला भन्नुहुन्छ।
अप्ठ्यारो।
अप्ठ्यारो, च्यालेन्जिङ, एकदम च्यालेन्जिङ।
हजुर,
अनि उहाँलाई 2-3 महिना लगाएर काउन्सिलिङ गरेर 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 यसरी एउटा माइन्ड मेकअप बनाइदिन्छौँ कि उहाँलाई प्यारेन्ट बोलाउने एउटा उहाँलाई रेडी बनाइसकेपछि अनि बल्ल पेरेन्ट्स बोलाइन्छ। अनि पेरेन्ट्स बोलाइसकेपछि बल्ल पेरेन्ट्सलाई राखेर हामी कुराकानी गरिसकेपछि अनि उहाँहरूले आफैले त ए मैले यहाँ पो यस्तो गरेको रहेछु त भनेर बल्ल उहाँले रियलाइज गरेर जानुहुन्छ। र कतिपय केसेसहरू, केस त भन्नु मिल्दैन, कतिपय अवस्थाहरूलाई चाहिँ हामीले सुल्झाइदिएका छौँ। सो च्यालेन्जिङ भनेको चाहिँ नानी बाबुहरूलाई नबुझिदिँदाखेरि उनीहरूले मलाई बुझन भनेको आवाजहरू एउटा ढोका ढ्याङ्ग गरेर एक्लै बसिँदाखेरि किन बसेको छ भनेर नबुझिँदाखेरि चाहिँ नानी बाबु हामीसँग आउँछ र कारण को हुन्छ भन्दाखेरि पेरेन्ट्स हुन्छ। र पेरेन्ट्सले नबोलाउनु किन भन्छ त, किनकि पेरेन्ट्सले बुझ्नुहुन्न, मलाई अझै गाह्रो हुन्छ भनेर नानी बाबुले भनिदिनुहुन्छ। So this is the challenge.
A okay. फेरि कस्तो हुन्छ भने म्याम, जोसुकैलाई पनि मेरो बच्चाले चाहिँ राम्रोसँग पढोस् अथवा मैले पढ्न नसके पनि बच्चालाई पढाउँछु, एकदमै दुःख मजदुरी गरेर पनि पढाइरहनु भएको हुन्छ हरेक क्लासमा होइन। त्यो एउटा चाहना चाहिँ मैले पढ्न पाइनँ पढोस् अथवा मैले यति पढेँ मभन्दा राम्रो पढोस् भन्ने हुन्छ। तर फेरि सुधारिन चाहिँ होइन, ठिक छ मेरो पालामा चाहिँ हामीले यसरी पढेको, के का प्यारेन्टिङ के के हामी घाँस काटेर पढेको, यसो गरेको उसो गरेको, फेरि त्यो एउटा माइन्डसेटबाट पनि मान्छे बाहिर निस्किन चाहिँ चाहँदैन। यो दुईवटा बिचको जुन मानसिक द्वन्द्व चल्छ त्यस्तो केही प्रब्लमहरू फेस गर्नुहुन्छ?
अवश्य पनि सर, सबैलाई अहिले अस्ति रिसेन्टली पनि एउटा स्कुलमा प्यारेन्टिङ भएको थियो।
हजुर।
अनि प्यारेन्टिङमा चाहिँ हाम्रो एउटा के एक्टिभिटी क्रियाकलाप थियो भने हजुरले जसरी नानी बाबुहरूलाई चाहिँ घरमा कराउनुहुन्छ हजुरले त्यसरी नै कराउनुहोस्, अनि यतापट्टि जसले चाहिँ कागजको मुटु लिनुहुन्छ उहाँले त्यसरी नै कुच्चाउनुहुन्छ भनेर भनेको थियौँ कि हामीले होइन।
हजुर।
अनि जति पनि उहाँहरूको त्यहाँबाट कराउने, उहाँहरूले जुन व्यवहार गर्ने आउनुभयो नि सबै पढाइसँग थियो कि तैँले पढेनस् भने म तँलाई घुमाउन लैजान्न भन्नुभएको छ होइन, पढ भनेको पढ, यो त पढेर नखाने भयो भनेर ल्याउनु भएको छ। त्यो पढाइसँग मात्रै कनेक्ट गरेर गाली गरेको मात्रै आयो क्या त्यहाँबाट त होइन। पढाइ बाहेक हजुरले के पनि गाली गर्नुहुन्न र अरू कराउनुहुन्न र, पढाइ मात्रै इम्पोर्टेन्ट हो त त्यसो भए होइन। नभए ए प्लस ल्याएको नानी बाबुले त जान बाबु पानी लिएर आइज भन्दाखेरि ल्याउँछु भन्नुपर्ने हो नि त होइन। तर ए प्लस ल्याएकोले पनि के भन्ने अवस्था छ त भन्दाखेरि सक्दिनँ भन्ने अवस्था छ कि। अनि ए प्लसले उसलाई एउटा क्यापेबल एउटा भनौँ न मान्छेमा हुनुपर्ने गुण त्यहाँ देखाए त किन ए प्लसको मात्र पछि परिराख्नु भएको छ भनेर हामी यो कुराहरू राख्छौँ कि।
सो A+ ल्याउनुभन्दा अगाडि संस्कार सबैभन्दा ठुलो कुरा हो। संस्कार सिक्नको लागि, सिकाउनको लागि नानी बाबुहरूलाई अहिले चाहिँ दसैँको कुरा पनि कतिलाई थाहै छैन। हेर्नुहोस् न, टिका कसरी, ए बाबा 9-10 कक्षामा पढ्ने नानी बाबुहरूलाई पनि टिका अक्षता कसरी बनाउँछ थाहा छैन। हरेक कुरा त हामीबाट उसमा ट्रान्सफर हुने हो नि त, हामीबाट यो लिगेसी त हामीले उनीहरूलाई पुस्ताबाट जाने हो नि त, होइन?
हो। पुस्ताबाट पुस्तामा संस्कार हस्तान्तरण हुँदै जाने हो, मूल्य मान्यता, परम्परा, संस्कार र संस्कृति।
अब छैन अहिलेको नानी, आधी नानी बाबुहरू त विदेशमा जन्मिन्छन् हेर्नु, होइन? कसरी हामी खस्किरहेछौँ भन्ने कुरा हो कि।
हजुर।
आधी नानी बाबुहरू त विदेशमा जन्मिन्छन्, किनभने अहिले बाहिर जाने ट्रेन्ड छ, बाहिरै जन्मिन्छन्, होइन? हाम्रो भाषा सिकाउनु पर्ने ठाउँमा आधी नानी जुन जुन देशमा जन्मे उही उही भाषा बोलेका छन्, होइन? संस्कार त कति कुरा यताको थाहै छैन। त्यसमाथि यहीँको नानी बाबुहरूलाई पनि दसैँ भेकेसन रे भनेर, तिहार भेकेसन रे भने यति भारी बोकाइदिएको छ, दिन रात त्यो होमवर्क गरेको छ। आमाले पूजा थाली कसरी रेडी गर्नुभयो, होइन? बाबाले जमरा कहाँबाट ल्याउनु, कसरी चाहिँ भनौँ न अब थालीमा राख्नुभयो, के के हुन्छ नि हाम्रो चलनहरू, त्यहाँ कहाँ कहाँ के के गर्यो केही नै, केही थाहा नै, के पनि नै थाहा छैन।
हजुर।
अनि किताब हेऱ्यो, हाँसो पनि लाग्छ। त्यो सानो नानीहरू के प्रि स्कुलका नानीहरूलाई चाहिँ हजुरको त्यो सप्तमी अष्टमी नवमी सबै कुरा दिएको छ, अनि लेखाइमा सीमित पारिदिएको छ, जुन कुरा व्यवहारमा छैन कि लेखाइमा चाहिँ। यसमा एउटा हल्का हजुर म एउटा कुरा जोड्छु है, यो पढाइ एकातिर पुगेको र व्यवहारिक ज्ञान एकातिर पुगिसकेपछि यो अलाइनमेन्ट नहुँदाखेरि नानी बाबुमा चाहिँ यो डेभलपमेन्टको जुन कुरा हुन्छ नि त्यो चाहिँ प्रपरली नभएको कुराको मात्रै मैले कुरा गर्न खोजेको।
एकदम एकदम। ए हजुर हजुर।
त्यो के हो भन्दाखेरि हाम्रो त व्याकरण छ, व्याकरण पढ्नुपर्छ।
हो।
व्याकरणमा सर्वनामहरू त, तिमी, तपाईँ, हजुर छ नि त, होइन?
छ हो।
अहिले नानी बाबुले हेर्नु त, तपाईँ आउनुहोस्, हजुर बस्नुहोस्, बसिस्योस् सिकाइएको छ कि। अनि किन सिकाइयो रे भन्दाखेरि विद्वानहरूसँग पनि खुबै यो कुरामा हामी कुरा गर्छौँ, होइन?
हजुर हो।
कतिले यो कुरा मन पर्दैन पनि, कतिले कमेन्ट पनि गर्नु होला, होइन? नानी बाबुले जस्तो हामीले बोल्यो त्यस्तै गर्ने हो नि त भनेर भन्नुहुन्छ कि। एकदम सही हो। नानी बाबुले म त तपाईँको ऐना हो, तपाईँ जस्तो व्यवहार गर्नुहुन्छ म त्यस्तै गर्छु भन्नुहुन्छ। यो हाम्रो अभिभावक शिक्षा जुन सरकारले निकाल्नु भएको जुन टुल छ त्यसमा पनि छ, होइन? एकदम सही हो। तर यो तपाईँ र हजुरको जुन शब्द छ नि, त्यो शब्द नानी बाबुलाई अहिलेदेखि बोलेपछि हाम्रो किताबमा भएको त र तिमीलाई व्यवहारिकतामा कहाँबाट जोड्ने त नानी बाबुले? हाम्रो पालामा हजुरलाई याद छ होला, आमाले ओए आइज त भात खान आइज भन्यो भने हामी खुसी हुन्थ्यौँ, रमाइलो हुँदै जान्थ्यौँ। अनि आउनुहोस् हजुर आउनुहोस्, खाना खान आउनुहोस् भन्यो भने ओइ आमालाई त के भयो त हो, अब चाहिँ काहीँ के गल्तीमा लाग्थ्यो नि हामीलाई, याद गर्नुहोस् त।
हो हजुर हो।
त्यो त नै हाम्रो लागि मिठो थियो क्या है। अब अहिलेको नानी बाबुहरूलाई त भनेर बोल्नुहोस् त, मलाई हेपेको हेपेर बोल्ने मलाई। अनि स्कुलमा पनि खाइ फ्याट्ट लाएर साथीभाइले तँ भनेर बोल्दैन, जान्न म त, मलाई त त्यसले हिजो तँ भन्यो भन्छ, उहिले त्यसले भन्छ कि फेरि यो साथीभाइसँग सिकेको हुन्छ नि त, होइन? अनि उसले त मलाई तँ भन्यो भन्ने कुराहरू गरिराखेको हुन्छ। अब आफै विचार गर्नुहोस्, यो व्यवहारिकतालाई पढाइसँग कसरी जोड्ने त? अब तँ तिमी भन्ने कुरा नबोलेपछि तपाईँ हापु देख्यो, भात देख्यो, अब उसले पछिसम्म नि हापु भन्ने भयो, भात देख्यो, भात सुन्यो, भात भन्ने भयो, बोलाइ, होइन?
त तिमी तपाईँ हजुर त हाम्रो व्याकरणमा छ। हो हो हो।
त्यसरी गरेर माम जे जे उहाँले बोल्नुहुन्छ, भुजा, होइन, कतिले बोल्नुहुन्छ त्यो पछिसम्म त्यही बोलिराखेको हुन्छ कि।
हजुर।
भनेपछि सिकाइ त उसको भएको छ नि त, कहाँबाट भएको छ? लेखाइबाट भएकै होइन नि त,
यसमा लेखाइ पनि छैन, पढाइ पनि छैन,
यसमा सुनाइ र बोलाइबाट छ नि त, होइन?
बोलाइ छ।
हो, त्यसले गर्दाखेरि सिकाइ यसरी जान्छ। तर यो अगाडि आउँदाखेरि चाहिँ लेख्नु पर्यो, नानीले लेख्नु पर्यो, होइन? लेखिसकेपछि उसलाई के भयो त, होमवर्क सकाइसकेपछि ल अब स्कुलको काम सक्यो भन्ने हुन्छ। तर सिकाइ त्यतिमा सीमित होइन नि त, सिकाइ त्यतिमा सीमित होइन,
खासमा त्यस पछाडि पनि सिकाइ भइरहेको हुन्छ, बोलेर सुनेर अरू अरू एक्टिभिटिजका माध्यमबाट सिकाइ भइरहेको हुन्छ, तर हामीलाई चाहिँ कति लेखिरहेछ त्यहाँको।
सिकाइ भइरहेको हुन्छ, भइराखेको हुन्छ। हजुर, अब हेर्नुहोस् है, अहिले हाम्रो प्रि स्कुलमा भनौँ प्रारम्भिक बाल विकासमा चाहिँ एउटा पेपरसँग वर्कआउट गर्छ नि होइन, अहिले त धेरै वर्कसिटहरू नदिनु भन्ने कुराहरू गरिराखेको छ, किनभने वर्कसिटको राइट युज नै मान्छेहरूले नबुझेको कारणले गर्दाखेरि वर्कसिट भनेको छ तर कपी जसरी दिइसकेपछि त वर्कसिटको कुरा त बुझेन नि। तर के हो भन्दाखेरि चाहिँ तपाईँको यो कपी देखेपछि कपी त यत्रो भयो नि त नानी बाबुको लागि, धेरै भयो नि त त्यो त होइन। तर थोरै कुरा चाहिँ एउटा पेपर देख्नु उसको लागि थोरै भयो क्या, साइकोलोजीले के भन्छ त्यो थोरै छ भन्ने भयो होइन। एउटा ए छ त्यहाँ, ए छ तपाईँको, त्यो एलाई उसले चाहिँ रेनबो राइटिङ भन्छ क्या हामी चाहिँ। त्यसमा नानी बाबुले कलरफुल त्यो क्रेयन्स हुन्छ नि, त्यसले 20 चोटि उसले ए नै कोऱ्यो भने आखिर ए नै त सिक्या हो नि त, हो कि होइन भन्नुहोस् न।
हजुर। ओ ओ
एउटा पेपर एउटा ए उसको लागि, उसले त्यो त्यसमा खेली खेली उसले खेलेर सिकाइ गर्दैछ कि त्यो ए लेख्दैछ कि, तर 20 चोटि उसले घुमाए पनि त्यो 20 चोटि लेखा हो कि।
एउटा ए,
त्यसको लागि पानाभरि 20वटा ए दिएर धर्का दिनु पर्दैन कि, त्यो पनि ए नै लेख्या तर यो पनि ए नै लेख्या हो नि त।
एउटा ए एउटा पेपर दिए भयो, उसले जतिसुकै लेखोस् त्यसमा।
उसको साइकोलोजी के उसको लागि कम हो नि त होइन। तर पेन्सिल दिएको छ, जसको चाहिँ नानी बाबुहरूको यो फ्युज नै भएको त्यस्तो नानी बाबुलाई पेन्सिल दिएको छ होइन। जबकि यो हातको जुन फ्युज हुन्छ नि त्यो 6 वर्षमा आएर फ्युज हुन्छ जम्मा, त्योभन्दा अगाडि त नानी बाबुको त सबै खाली हो, यो खाली हो, यो खाली हो, सबै खाली हो।
ए
यो त डेभलपमेन्टको फेजमा छ है, विकासको क्रममा छ।
त्यसो भए त सानै उमेरमा धेरै लेखाउनै नहुने रहेछ है।
धेरै लेख त्यो दुखाइ हुन्छ, एकदमै दुख्छ उसलाई
ओहो, दुख्ने पनि भयो, पछिसम्म इम्प्रेसन पनि पर्ने भयो, लोड पर्ने भयो नि त।
पर्ने भयो। अनि फेरि के हुन्छ, नानीले मलाई दुख्यो भन्छ कि नानीले होइन, अनि त्यो दुख्यो भने त दुख्यो भन्यो, त्यही पनि मान्नुहुन्न, पत्याउनुहुन्न, तँलाई होमवर्क धेरै गर्नु परेर दुख्यो भने भनेर गाली गर्नुहुन्छ।
ओ
त्यसमाथि पनि यसबाट उसले छुटकारा पाउनु, उसलाई दुखेको छ तर उसले कसरी एक्सप्रेस गर्छ त, मलाई सुसु आइसक्यो भनेर एक्सप्रेस गर्छ, निस्किन खोज्छ त्यहाँबाट होइन। मलाई एकछिन खेल्छु भन्छ होइन, मलाई कस्तो पेट दुख्यो भन्छ। उसले काहीँ न काहीँ त्यसलाई चाहिँ के गर्छ त, कनेक्ट गरिरहेछ कि निस्किन खोजिरहेछ कि मलाई दुखिरहेछ भनिरहेछ कि उसले।
त्यो त्यहाँबाट निस्किन खोजिरहेछ।
तर त्यो आवाज, त्यो उसको भावनालाई चाहिँ पेरेन्ट्सले नबुझ्दाखेरि नानी बाबुहरूलाई चाहिँ वितृष्णा बिस्तारै पढाइ भनेको दुःख रहेछ।
ओ
एकजना म्यामको मैले एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, हाम्रो एकदम आदरणीय म्याम हुनुहुन्छ, जसमा स्मार्ट प्यारेन्टिङ नेपालको चाहिँ अभिभावक पनि मान्छौँ हामी उहाँलाई, गङ्गा पाठक म्याम।
हजुर।
उहाँ डाक्टर गङ्गा पाठक एकदमै राम्रो साइकोलोजिस्ट हुनुहुन्छ। उहाँले एउटा भिडियो थियो, म बेला बेलामा प्यारेन्टिङमा सेयर पनि गर्छु।
हजुर।
उहाँले के भन्नुभएको थियो भने त्यो लेखाउँदाखेरि यहाँ एउटा चाहिँ यस्तो एउटा इन्फर्मेसन जाने हुन्छ जहाँ चाहिँ पेन्सिलले राखेर यसरी राखिसकेपछि यसले चाहिँ के इन्फर्मेसन पठाउँछ त, पढाइ चाहिँ दुःख हो, दुखाइ हो, पेन हो भन्ने कुरा पठाउँछ कि यहाँबाट।
ए हजुर।
किनभने उसले पेन हुन्छ कि यहाँ हामीले धेरै जाँच दिएपछि के हुन्छ, यहाँ याद गर्नुभएको छ, पेनले पहिले जाँच दिँदाखेरि के हुन्थ्यो, खाल्टो हुन्थ्यो।
ओहो हो। यी मेरो अहिलेसम्म पनि कहिलेको यहाँ उठेको उठै छ यो त वस्तु रहेछ नि म्याम, पछिसम्म यो हजुरकोमा छ कि छैन?
हजुर हो, हजुर हो, बस्छ, मेरोमा पनि छ धेरै लेखाइ यो, किनभने यसै त यहाँ फ्युज हुँदैन होइन।
धेरै लेख्दाखेरि हो।
पहिले पहिलेको हाम्रो पुर्खाहरूले 6 वर्षमा हामीलाई पठाउनुहुन्थ्यो नि त होइन, स्कुल पठाउनुहुन्थ्यो। किन भन्दाखेरि उहाँलाई थाहा छैन कसरी ज्ञान थियो, उहाँहरू त धेरै ज्ञानी पनि हुनुहुन्थ्यो होइन। यो फ्युज भइसक्यो भने कसरी थाहा थियो उहाँलाई थाहा छैन, 6 वर्षमा पठाउनुहुन्थ्यो कि। 6 वर्ष नै यस्तो राइट फेज हो जहाँ चाहिँ के गरिन्छ त लेख्नु, लेखाइ चाहिँ त्यहाँबाट सुरु हुन्छ।
ओहो,
त्योभन्दा अगाडि त लेखाउने नै होइन
हेर्नु त हाम्रो परम्परा त कति कति एउटा विज्ञान सम्मतै रहेछ नि त।
एकदम।
अहिले भर्खर रिसर्च गरेर पत्ता लगाउँदैछन्।
अनि म त प्रि स्कुलमा धेरै काम गरेको, प्रि स्कुलकै विषयमा वकालत पनि बढी नै गर्छु होइन।
हजुर।
हामीसँग अहिले एकदमै राम्रो इसिडीको भनौँ न, अब इसिडीको केयुबाटदेखि लिएर जताततैबाट पनि अहिले शिक्षणहरू चलिरहेको छ। त्यहाँबाट धेरै विज्ञहरू पनि आइराख्नु भएको छ। अनि कस्तो आनन्द लाग्छ उहाँहरूलाई देख्दाखेरि, ओहो इसिडीको लागि त अगाडि बढिराख्नु भएको छ अथवा प्राथमिक बाल विकासको लागि चाहिँ अगाडि बढिराख्नु भएको छ भने खुसी पनि लाग्छ होइन। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि यो सिकाइ भन्ने कुरा चाहिँ लेखाइभन्दा अगाडि आउँछ होइन। र प्रि स्कुलको महत्त्व चाहिँ के हो त भन्ने कुरा चाहिँ बुझाउँदै हुनुहुन्छ कि होइन धेरै नै।
ओहो।
यहाँ भनेको खेलबाट नै नानी बाबुहरूले सिक्ने हो, खेलको मार्फत नै ऊ चाहिँ विकासको क्रममा छ र विकास हुँदै जाने हो। हामीले फाइन मोटर स्किलका कुरा गर्छौँ जसमा साना साना कुराहरू गरिन्छ, अनि ग्रस मोटर स्किलका कुराहरू गर्छौँ जसमा चाहिँ फिजिकल डेभलपमेन्टहरू हुन्छ। हामी होलिस्टिक डेभलपमेन्ट सर्वाङ्गीण विकासका कुराहरू गर्छौँ हामी त्यहाँ होइन, फिजिकलदेखि लिएर कग्निटिभ होइन, बौद्धिक भयो, सोसियल भयो, इमोसनल भयो, त्यो सबै कुराहरू गर्छौँ। अब अभिभावक शिक्षामा पनि यो कुराहरू राखेको छ। र अभिभावकज्यूहरूलाई चाहिँ म यहाँ कुरा चाहिँ के प्रश्न पार्न चाहन्छु भन्दाखेरि प्री स्कुल भनेर राख्नुहुन्छ, त्यो प्री स्कुलको अर्थ बुझ्नु पऱ्यो क्या।
हो।
त्यो चाहिँ के हो भन्दाखेरि जस्तै एउटा बट्टामा पुतलीहरू टन्न राख्नु भएको छ र त्यो पुतलीले लगेर कतै यस्तो खोल्नुभयो भने, बट्टाको लिड खोलिदिनु भयो भने, बिर्को खोलिदिनु भयो भने त्यो पुतली के हुन्छ त, फरर लाएर उड्छन्। उड्दाखेरि कोही पुतली त्यहाँ पुग्या हुन्छ, कोही पुतली यता हुन्छ नि। तर यहाँ उडेको पुतली के बिस्तारै उडेर त्यो ठाउँमा पुग्दैन र?
पक्कै पनि पुग्छ।
पक्कै पनि पुग्छ। बट्टामै रहिरह्यो, बाहिरै निस्किन सकेन भने पो ओहो मेरो पुतलीलाई के भएछ त भनेर अब चाहिँ इन्टरभेन्सन गर्ने हो कि कतै देखाउन जाने हो कि भनेर हेर्ने हो त। पुग्दैछ भने त ऊ आफ्नो किसिमले उडेर पुग्दैछ त भने प्री स्कुलमै कम्पेयर गरिदिन्छ कि ओहो मेरो छोराले त ए लेख्नै सक्दैन रहेछ, ओ उसको बच्चाले त ए नै लेखिसक्यो, ए ठुलो कुरा भएको छ क्या अहिले। कस्तो के भन्ने यसलाई होइन, दुःख लाग्छ।
त्यही त, त्यही त। अनि कतिपय कुरा त थाहा नभएर पनि होला, त्यो त थाहा नै छैन नि त, यसरी यसरी अभिभावक शिक्षा दिने अथवा यो खालको साइकोलोजिकल काउन्सिलिङ गर्ने या यस्ता रिसर्चहरू भन्ने कुरा भर्खर भर्खर नै सुरुवात हुँदैछ यो ट्रेन्ड त।
हजुर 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 हजुर
हामीलाई त के लाग्छ भने ए लेख्न सक्यो, वा सक्सेस, सक्सेससँग हेर्छौँ नि त त्यो कुरालाई। 2.5 वर्ष नहुँदै सरस्वती पूजामा गएर अक्षर आरम्भ गराएर त्यसपछि थोपर्न सुरु भइहाल्छ। कस्तो रङ छ है।
एकदमै रङ। अनि प्री स्कुलको अर्थ बुझ्नु पऱ्यो। प्री भनेको अगाडिको, स्कुल भनेको अब बल्ल लेखाइ गर्ने ठाउँ, लेखाइ तथा सिकाइ गर्ने ठाउँ भने लेख्ने ठाउँ भनेपछि प्री स्कुलसम्म त लेखाइ गर्ने नै होइन, उनीहरूलाई त त्यो प्रिन्टहरू लगाएर ट्रेसिङहरू गरेर हरेक कुराहरू एक्टिभिटीबाट होइन, सर्टिङ गरेर तपाईँको स्पटिङ गरेर खेलेर खेलकै मार्फतबाट उनीहरूले सिक्ने ठाउँ हो कि त्यो त रेडिनेस गर्ने ठाउँ हो भनेको तयारी गर्ने कक्षालाई चाहिँ
हो। नामै प्री स्कुल भनेपछि स्कुल जानुभन्दा अगाडिको स्कुल होइन।
हो, त्यसलाई चाहिँ तयारी गर्ने कक्षा हो कि प्री स्कुल भनेको।
हामीलाई त अब प्री स्कुल भनेपछि अब प्री स्कुल केही छैन, स्कुल जान सुरु गरिहाल्यो, मतलबै छैन।
स्कुल जाने हजुर।
अनि ए लेख्यो कि लेखेन, कपुरीका लेख्यो कि लेखेन, के भइरहेछ, फलानुले लेखिसक्यो, बोर्ड देखाएर हुन्छ कि हात समाएर हुन्छ कि, कस्तो गलत रहेछ है म्याम। त्यसले त लङ लाइफ असर गर्ने रहेछ नि हजुरको कुरा अनुसार त।
एकदमै एकदमै। अझ प्रोजेक्ट वर्क दियो भने त, प्रोजेक्ट वर्क भनेर दिइन्छ नि त स्कुलले दियो भने, यो नानीले दिएको कि हामीले दिएको, म प्रिन्सिपल पनि भएको छु कि सर होइन, प्रिन्सिपल पनि भएर काम गरेको हेर्नुहोस्।
ए हजुर,
अब तपाईँको त्यो कति सालमा होला त, 62 सालतिर होला, अहिले त थुप्रै भयो त हौ, 20 वर्ष भनौँ न।
हजुर,
त्यो बेलामा हजुरको म कति सालमा प्रिन्सिपल भएको बिर्सिसकेँ हेर्नुहोस् त है।
ए हजुर,
अनि त्यो बेलामा प्रोजेक्ट वर्कहरू दिइन्थ्यो, अनि त्यहाँबाट आएर भोलिपल्ट आएर चाहिँ प्रिन्सिपल म्यामलाई भेट्नु पऱ्यो भन्दा रिसाउँदै आउनुहुन्थ्यो। रिसाइसकेपछि फेरि पहिलेदेखि नै मेरो बानी चाहिँ जो रिसाउनुहुन्छ उहाँलाई मुसुक्क हाँस्ने हो कि होइन।
ए हजुर,
अनि कतिपय त्यो हाँसोले नै कतिपय चिजमा अलिकति हुन्छ नि संयम बनाइदिन्छ नि त।
हजुर,
अनि आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, एकदम त्यो गेटमा पुरै कराएर आउनुभएको पेरेन्ट्स पनि आएर बस्नुहोस् न सर के थियो होला भन्यो भने आनन्द मान्नुहुन्थ्यो कि।
हजुर,
अनि के भयो भन्दाखेरि हजुरको प्रोजेक्ट वर्कले चाहिँ किन हामीले दिएको यो प्रोजेक्ट वर्क के हो यो, तपाईँहरूले किन दिनुभयो, हामी यस्तो व्यस्त छौँ भनेर त्यतिखेरबाटै सुरु हुन्थ्यो कि कुराहरू चाहिँ।
हजुर,
अनि हामीले चाहिँ प्रोजेक्ट वर्क दिने बेलामा चाहिँ जहिले पनि 2 देखि 3 दिनको टाइम दिन्थ्यौँ कि।
हजुर,
त्यो 2 देखि 3 दिनको टाइम किन दिन्थ्यौँ र आजको भोलि नै प्रोजेक्ट वर्कलाई चाहिँ लिएर आऊ भनेर किन भन्दैनथ्यौँ भन्दाखेरि त्यसको लागि सामग्री चाहिन्थ्यो होइन, अब पेपर्सहरू चाहिन्थ्यो अथवा माटो चाहिन्थ्यो अथवा के चाहिन्थ्यो, चियापत्ती चाहिन्थ्यो, के चाहिन्थ्यो, त्यो चाहिन्थ्यो कि त्यतिखेर। अनि त्यो म्यानेज गर्नको लागि पेरेन्ट्सलाई हतार बेलामा म्यानेज गर्यो भने त त्यसको असर के हुन्छ त, यसकै स्कुलबाट आउँछ यस्तै कुरा भनेर झन् रिसाउनुहुन्थ्यो। रिसाएपछि हाम्रो त्यो अब्जेक्टिभ उद्देश्य के थियो भन्दाखेरि प्रोजेक्ट वर्क एटलिस्ट त्यो बेलामा चाहिँ नानी र पेरेन्ट्स सँगै बसेर मिलिजुलिकन त्यो काम गरियोस् भन्ने थियो कि, त्यसमा चाहिँ कनेक्सन्स होस् भन्ने थियो कि।
कमसेकम ती नानीले चाहिँ आफ्नो बाबासँग बस्न नपाएको कुरामा त्यो प्रोजेक्ट वर्कको बाहनामा भने बसोस् भन्ने थियो कि।
तर उहाँहरूलाई हामीलाई काम दिने यसै व्यस्त छ समय।
अनि यसरी बुझाउँदाखेरि हजुरको मुटुको टुक्रालाई हामीले सँगै राख्न कोसिस गरेको मात्रै त हो नि सर भन्यो भने अनि बल्ल गर्नुहुन्थ्यो कि होइन, अनि बुझ्नुहुन्थ्यो, फिल गर्नुहुन्थ्यो। किनभने आफ्नो नानी बाबु जतिको प्यारो त संसारमा के हुन्छ होला त भन्नुहोस् न, केही पनि त हुँदैन नि।
पक्कै पनि हो नि।
यी नानी हजुरको लागि प्यारो छ है भनेर घचघचाउनै पर्थ्यो कि। अहिले पनि छ कि त्यही कन्डिसन। हजुरको लागि सबभन्दा प्यारो चाहिँ ऊ हो है, प्यारो चाहिँ छ, तर कुन किसिमले छ त्यो चाहिँ हामीले घचाइदिनुपर्छ कि होइन।
हो, प्यारो त यसै पनि भइ नै हाल्छ, तर त्यो चिज जो उहाँहरूलाई गाह्रो लागिरहेछ त्यो पनि प्यारो हो भनेर चाहिँ बताइदिनुपर्छ।
अनि हजुर हजुर हजुर
गाह्रो लागेको कुरा पनि प्यारो हो भन्नुपर्छ।
हजुर हो, एकदम एकदम यो चिजहरू एकदमै आवश्यक छ।
हजुर म्याम, अब जस्तो उमेर अनुसार पनि, बच्चाको उमेर अनुसार पनि प्यारेन्ट्सले गर्ने व्यवहारहरू त पक्कै पनि फरक पर्नुपर्छ होला।
हजुर एकदम।
यो कुरा चाहिँ कस्तो हुन्छ अथवा कति उमेरसम्मको बच्चालाई चाहिँ अलिक बढी प्यारेन्ट्सले केयर गर्नुपर्ने हुन्छ कि अथवा यो चिजहरू चाहिँ के के हुन्छ अलिकति बताइदिनु न।
ओके ओके, यस्तो हुन्छ सर, प्यारेन्टिङको लागि चाहिँ हाम्रो चारवटा स्टाइल भनेर आएको छ होइन। सबैभन्दा चाहिँ बमरिनको प्यारेन्टिङ चाहिँ, अथोरिटी प्यारेन्टिङ चाहिँ सबैभन्दा
आधिकारिक छ।
आधिकारिक जुन प्यारेन्टिङ स्टाइल छ त्यो सबैभन्दा राम्रो भनेर भनेको छ।
हजुर।
तर प्यारेन्टिङको लागि पनि पेरेन्ट्सहरू चाहिँ नानी बाबुहरूसँग हुर्किँदै जानुपर्छ,
ए
हुर्किँदै जानु, आफू पनि हुर्किँदै जानुपर्छ कि। अब आज नानी बाबुहरूलाई काखैमा राखेर खुवाइराख्नु भएको छ भने 16 वर्ष पुग्दाखेरि पनि काखैमा राखेर खुवाइरहेको पनि देखाएको छु कि होइन। भनेपछि पेरेन्टिङको चाहिँ जस्तै अट्याचमेन्ट प्यारेन्टिङ भन्छ, त्यो अट्याचमेन्ट प्यारेन्टिङ भनेको चाहिँ हजुरको सानोमा गरिने प्यारेन्टिङ हो होइन।
हजुर
बिस्तारै तपाईँको नानी बाबु हुर्किँदै गइसकेपछि चाहिँ फ्याफो प्यारेन्टिङ गर्नुपर्छ होइन। अनि त्यो प्यारेन्टिङ चाहिँ उसले आफैले बुझ्ने प्यारेन्टिङ के, जस्तै कस्तो छ भन्दाखेरि हजुरले चाहिँ बाबु बाहिर जाडो छ, चिसो छ, एट्याचमेन्ट प्यारेन्टिङ भन्दा बुझिहाल्नु भयो होला। जस्तै एकदम अट्याचमेन्टमा राख्नेलाई चाहिँ अट्याचमेन्ट प्यारेन्टिङ है।
हजुर, एकदम क्लोजली।
अब त्यो चाहिँ क्याङ्गरू प्यारेन्टिङ पनि भन्छ, यो एकदमै नजिक राखेर गर्ने, त्यो सानोमा गर्ने कुरा भयो, किनभने उनीहरूलाई बढी केयर गर्नुपर्ने हुन्छ, बढी हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर हजुरको फ्याफो प्यारेन्टिङ चाहिँ जस्तै हजुरको नानीलाई चाहिँ एकदमै चिसो लाग्छ, चिसो लागिहाल्छ, उसलाई गाह्रो बनाइहाल्छ, रुगा लागिहाल्छ। हजुरले भन्नुभयो नानी आज तिमी बाहिर जाँदैछौ, चिसो लाग्छ बाबु, बाहिर चिसो छ, ज्याकेट लगाऊ भन्नुभयो। अनि उसले के भने, नाइ म लाउँदिनँ, मलाई गर्मी भएको छ यहाँ, लाउँदिनँ भनेर, होइन के बाबु लगाऊ के लगाऊ भनेर एकदमै गरेर लगाइदिनु भन्दा के गर्नु, एउटा ब्यागमा ज्याकेट टक्क राखिदिनुहोस् होइन। ल ठिक छ, तिमी नलगाउने, बाहिर चिसो छ, चिसो छ भन्दा तिमीले ठिक छ, तिमीले नाइ भन्यो, ओके I'm with you, ठिक छ ल हिँड भनेर लिएर जानुहोस्। अब त्यो उसले के गर्छ, चिसो फिल गर्छ क्या, अब फिल गर्छ कि उसले,
उसलाई महसुस गराएरै सिकाउने अब।
महसुस गर्छ। महसुस गरेपछि उसले के गर्छ, मुभीहरूमा त फ्ल्यासब्याक गर्छ, मुभीमा हुन्छ नि कुनै कुरा ब्ल्याक एन्ड व्हाइटमा चाहिँ पुरा इको आवाजमा तिमीलाई मैले भनेको थिएँ नि ज्याकेट लगाऊ भनेर हो। अब उसले के गर्छ, उसको माइन्डले प्रोसेस गर्छ, ए त्यो राइट कुरा रहेछ। एउटा कुरा त हजुरले उसको फिलिङ्सको भ्यालिडेट गरिदिनु भयो होइन, भ्यालिडेट गरिदिनु भयो। अर्को कुरा चाहिँ हजुरले त्यहाँ कराउनै भएन, किनभने उसले महसुस गराइदिनु भयो। महसुस गराएपछि उसले के, मामु बाबा मलाई जाडो चिसो भयो त ब्यागमा राखिदिनु भएको छ, के भयो त, ए मलाई यसरी चाहिँ माया गर्नुहुँदैन, मलाई ब्यागमा त राखिदिनु भयो नि, म नमाने पनि के भयो त। कति चिजबाट त्यो एउटै कुराले पनि उसले हजुरसँग नानी बाबुले गर्ने ट्रस्ट बिल्डअप भयो, माया गर्नुहुँदो रहेछ भन्ने फिलिङ्स भयो। हजुरले जबरजस्ती लगाइदियो के त म मेरो कुरै मान्दैन रहेछ, म मेरो फिलिङ्सको त कदरै रहेनछ भन्ने हुन्थ्यो उहाँलाई होइन।
हो, यो चाहिँ कति कति उमेरसम्मको यो अघिल्लो क्लोज प्यारेन्टिङ कति वर्ष,
हजुर, यो चाहिँ यो टिनसम्मलाई, टिन 20 होइन कि टिनसम्मलाई नै हामीले गर्न सक्छौँ।
अनि यो कस्तो हुन्छ म्याम? ए हजुर।
त्यो पनि हाम्रो प्री एडोलेसेन्सहरूलाई बढी मात्रामा चाहिँ राम्रो छ यो प्यारेन्टिङ चाहिँ, फ्याफो प्यारेन्टिङ चाहिँ एकदमै। यो प्री भनेको हजुरको प्युबर्टी एज हुन्छ नि, एउटा प्युबर्टी एज भन्छ नि, 13, 14, 15 वर्षसम्मकोलाई चाहिँ हामी चाहिँ अझ यो सान्दर्भिक हाम्रो कन्टेक्चुअल हेर्ने हो भने, हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ यसलाई हामी 18 वर्षसम्ममा लगाउँ न, किनभने 18 वर्षपछि एउटा नागरिकता दिइसकेपछि ऊ चाहिँ एउटा भनौँ न नागरिकको उसले जुन सिटिजनसिप पाउँछ नि, त्यसपछि पनि ऊ चाहिँ आफूलाई के फिल गर्छ त नागरिकता पाएपछि म ठुलो भइसक्यो भन्ने फिल गर्ने छ नि त।
हजुर। भन्ने भन्ने फिल गर्छ। ओ ओ
त्यसले 18 वर्षसम्मलाई एटलिस्ट फ्याफो प्यारेन्टिङ चाहिँ गर्नुपर्छ।
कति वर्षदेखि 18 वर्षसम्मको लागि? टिन?
13देखि।
ए, 13देखि 18 वर्षसम्मको लागि चाहिँ यो।
13देखि। हजुर हजुर, 12 वर्षसम्म त हजुरले चाहिँ अलिअलि अट्याचमेन्ट प्यारेन्टिङहरू चाहिँ टाइम एन्ड अगेन गरिराख्नुपर्छ। पहिले चाहिँ एकदम बढी गऱ्यो, पछि चाहिँ हल्का हल्का उसलाई चाहिँ आफै पनि गर्न दिने, आफै पनि उसको भनौँ न आज आफै केही कुराहरू काटकुट गर्न दिनेदेखि लिएर सबै गर्नुपर्छ सर। यो चाहिँ एज वाइज गराउँदै लानुपर्छ। सानोमा के हुन्छ भन्दाखेरि नङ काट्न जाँदैन, नङ काटिदिनु पऱ्यो।
हजुर।
तर जानिसकेपछि चाहिँ ल ल तिमी सक्दैन सक्दैन भनेर नङ काटिदिनु त भएन क्या। सक्दैन भने आफू चाहिँ नजिक बस्नु पऱ्यो, यहाँबाट यता काट्ने भनेर सिकाइदिनु पऱ्यो होइन। तर काट्न चाहिँ उसलाई लगाउनु पऱ्यो कि do it your self भन्ने हुन्छ कि एउटा DIY भन्छौँ हामी।
ए हजुर। हजुर।
जबसम्म गर्दैन तबसम्म उसले सिक्दैन कि, भनाइले मात्र सिक्दैन नि त, देखाइले त सिक्यो, तर गराइ गरेपछि बढी सिक्छ, उसले सिक्नु पऱ्यो होइन। अब सानोमा अहिले झन् स्कुलहरूमा चाहिँ हजुरको सेफ्टीको चाहिँ कैँचीहरू दिइन्छ, सेफ्टी सिजर्सहरू दिइन्छ, सेफ्टी नाइफहरू दिइन्छ, ताकि नानी बाबुले सिकोस् भनेर होइन।
ए हजुर।
तर हाम्रो चाहिँ अहिले हेरिरहँदाखेरि के पाइएको छ भन्दा पहिले पहिले जस्तो धेरै नानी बाबुहरू जन्माउनुहुन्न, नानी बाबुहरू पनि जन्मिन पनि कति धेरै चाहिँ स्ट्रगल गरिराख्नु भएको छ अभिभावकजीहरूले।
हजुर।
त्यही कारण यो विषयमा चाहिँ अभिभावकजीलाई हामीले यस्तो यस्तो भन्न पनि अलिकति हामीलाई अप्ठ्यारो लाग्ने कारण त्यो हो कि, किनभने कसले के गरेर कति दुःख गरेर कसैको चाहिँ नानी नै नभएर बल्ल बल्ल जन्मिएको हुन्छ र अभियसली उहाँ त उहाँको लागि त रानी नै बनाएर राख्छु भन्ने नै हुन्छ नि त, राजकुमारी नै बनाएर राख्छु, राजकुमारै बनाएर राख्छु भन्ने नै हुन्छ।
हजुर।
तर यसले चाहिँ नानी बाबुहरूलाई लेखाइ पढाइ त छँदैछ, स्किलफुल चाहिँ बनाउँदैन रहेछ भन्ने कुरा पनि फाइन्डिङ भयो कि होइन। अब ठुलो भएसम्म पनि सबै कुरा गरिदिनु पर्ने, नभए भोकै बस्ने नानी बाबुहरू अहिले आउँछन् कि, बाबु नानीहरू आउँछन् मेरोमा, के पनि नै गर्न जान्नुहुन्न, के पनि नै जान्नुहुन्न सर। म त छक्क पर्छु। अनि के गर्छ त, म त मम्मीलाई कुरेर बस्ने हो खाजा खान भन्नुहुन्छ। स्थिति त्यस्तो छ। किन भन्दा ग्यास बाल्नै जान्दिनँ, जबकि 10 कक्षाको नानी हुनुहुन्छ।
अब यसमा चाहिँ नि म्याम, कतिपय अवस्थामा चाहिँ त्यो काम नगराउँ नसिकाउँ भन्दा पनि जान्दैन, सक्दैन, बिगार्ला, अथवा उसलाई काम नलगाउँ, काम नलगाइकनै हुर्काउँछु नि भने जस्तो त्यो मनसाय चाहिँ पवित्र हुन्छ, तर त्यसको परिणाम चाहिँ गलत निस्किएर पनि हुनसक्छ होला।
हजुर हजुर,
यहाँनिर चाहिँ कसरी प्यारेन्टिङ गर्ने हामीले? कुन कुन उमेर भए पछाडि काम पनि सिकाउँदै जानुपर्छ, बरु आफूले हेर्ने।
यस्तो छ सर, यसमा चाहिँ स्कुलले पनि केही कुराहरू अलाइनमेन्ट गर्न भनेर भन्नुहुन्छ कि, त्यही भएर म धेरै ठाउँ भन्छु बुझ्ने पेरेन्ट्स चाहियो, अब चाहिँ बुझिदिने पेरेन्ट्स चाहियो स्कुलहरूलाई। नानी बाबु जस्तो भए पनि भयो, बुझ्ने पेरेन्ट्स चाहिँ चाहियो कि भनेको। आजकल पेरेन्ट्ससँग फुर्सदै छैन होइन। एडमिसन गरिसकेपछि स्कुलले भनेको कुरा है, यो मेरो कुरा होइन, एडमिसन गरेपछि अर्को एडमिसन गर्न आउनुहुन्छ अरे कि एकैचोटि।
हजुर।
त्यो बिचमा भिजिट गर्ने, नानी बाबुले के गर्यो, कसो गर्यो, कस्तो खेल खेलिरहेछ, कस्तो चाहिँ क्रियाकलाप गरेर के पनि नै छैन। खात रहेर उसको चाहिँ नानी बाबुहरूको चाहिँ यो के अरे रिपोर्ट कार्डहरू बसिराखेको हुन्छ, लिन पनि आउनुहुन्न। एडमिसन गरेर गयो, त्यसपछि अर्को एडमिसनमा आउनुहुन्छ। यसले गर्दाखेरि के भयो भन्दाखेरि मैले तिमीलाई पढाए जस्तो गरिदिएको छु, अनि नानी बाबुले पनि म नि पढाए जस्तो गरिदिएको छु, उहाँले पढाउनु भएको जस्तो गरिदिनु भएको छ, उसले पनि पढेको जस्तो गरिदिएको छ
ओहो, सामान्यतया बुझाइ चाहिँ अब स्कुलमा दिएपछि उसलाई पढाउने काम स्कुलको हो, स्कुललाई फी तिर्ने काम मेरो हो।
है।
अब म त फी तिर्नको लागि त कमाउनु पर्यो, त्यतातिर दौडधुप व्यस्तता हुन्छ, त्यो खालको माइन्डसेट हुँदो रहेछ कि।
पऱ्यो हुन्छ, मानसिकता चाहिँ एकदम माइन्डसेट त्यस्तो छ होइन। तर यसमा जस्तै सानोमा हजुरको स्किलको कुरामा कुरा गरेको थियो, स्कुलमा चाहिँ हामी विभिन्न किसिमको क्रियाकलापहरू गर्छौँ होइन।
हजुर। ओ
स्पोर्ट्स डे भन्छौँ, यो खेल मार्फत गरिरहेको कुराहरू हुन्छ। जस्तै स्पोर्ट्स डेमा मात्रै हेऱ्यो भने पनि आलु छोडाउने स्पोर्ट्स हुन्छ नानी बाबुहरूको होइन? जस्तै भलिबल फुटबलहरू हुँदैन नि त, उनीहरूलाई आलु छोडाउने, अनि रुमाल राखेर रुमाललाई पेगिङ गर्ने भनेको च्याप्ने लगाएर गर्ने, अनि यताबाट उता खनाउने, स्पोन्जबाट पानी यता सार्ने उता सार्ने, होइन? अनि त्यसपछि लुगाहरू आफ्नो बिलोङ्गिङ्सहरू आफै लगाउनलाई कसले राम्रो गर्छ भनेर त्यो लुगाहरू लगाउने, यस्तो यस्तो खालको किताब राखेर चाहिँ आफ्नो ब्याग आफै चेन लगाउने, होइन? अनि त्यसपछि विभिन्न यस्तो क्रियाकलापहरू हामी गराइराखेका हुन्छौँ एउटा स्पोर्ट्स डे भनेर, होइन, स्कुलहरूमा। त्यो भनेको के हो त भन्दाखेरि त्यो गर्न सक्नु भनेको चाहिँ नानी बाबुहरू यति चाहिँ गर्न सक्यो है भनेर चाहिँ सम्बोधन गरे हो नि त। त्यो त इन्डिकेट गरे त हो नि त स्कुलले, स्कुलको त्यो एक्टिभिटीबाट त भने हो नि।
हो नि, हो नि।
अनि त्यो नानी बाबु जसले आज चाहिँ आलु छोडाउन जान्छ, त्यही नानी बाबु भोलि गएर आज स्कुलमा आलु छोडाएको छ नि त उसले।
ओहो।
घरमा गएर मलाई आलु छोडाउन दिनु न भने सक्दैन तिमी जाऊ भनिदिनुहुन्छ। भनेपछि उसले के बुझिरहेछ भन्दाखेरि माइन्डले यो काम भनेको स्कुलमा मात्र गर्ने रहेछ, घरमा त गर्नै नपर्ने रहेछ भन्ने बुझिरहेछ, होइन?
हजुर।
अनि एकचोटि अहिले चाहिँ यी नानीले एसी दिनु भइसक्यो, उहाँ नानी मसँग आउनुभयो। उहाँसँग आइसकेपछि मलाई के भन्नु भन्दाखेरि नानी हस्टेलमा बस्दी रहेछ, होइन? एसी दिएको भने चाहिँ हस्टेलमा बस्दी रहेछ। अनि त्यसपछि मलाई म जान्न, म त यो हस्टेलमा एसी दिइसकेपछि म त जान्न घर भन्छन्। दिमागमै घर जान्न मात्रै छ उसलाई।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि मका काउन्सिलिङमा ल्याउनु भयो। अनि किन जान्दैनौ भन्ने कुरा त हामीले त बुझ्नु पऱ्यो नि त, खोताल्नु त पऱ्यो नि। बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ उसले के भन्यो भने मलाई हस्टेलमा राखिदिनु भएको 3 वर्ष भइसक्यो, भेट्न आउनुहुन्न, सबैका मम्मी पापाले चाहिँ ल यो बेलामा घर जाने भन्यो भने घर जाने डेमा आएर लिन आउनुहुन्छ, उहाँहरूले मलाई पठाउ बुक गरिदिनुहुन्छ अनि पठाउलाई पैसा दिइदिनुहुन्छ, अनि त्यहाँ पठाउ आएर मलाई लिएर जान्छ, होइन? उहाँ आफै आउनुहुन्न, होइन? म जब खाँचै छैन, मेरो कुनै महत्त्वै छैन, मैले पढ्दै मात्र पुग्छ भने म पढि नै रहन्छु नि। म 11मा पनि हस्टेलै बस्छु, 12मा पनि हस्टेलै बस्छु, म घर किन जाने र भनेपछि यी नानी कति डिस्कनेक्ट भइसकेछ त हेर्नुहोस् त। व्यस्तता त आफ्नो व्यस्तता छ, तर व्यस्तताले त नानीलाई त टाढा बनाइएको छ नि त। भनेपछि यस्तो नानीको मन कस्तो हुन्छ होला त एकछिन सोच्नु त।
अनि
यी नानीको संवेगात्मक जुन विकास भन्छौँ नि कसरी भइरहेको हुन्छ होला त? फिजिकल विकास त धन्न देख्छ भन्नुहोस् न, त त्यो भित्रको भावनात्मक विकासलाई हेर्नको लागि जसको लागि आमा बुवा नै संसारै हो, उसैले नबुझिँदाखेरि उसमा त्यो भावनात्मक विकास कसरी भइराख्यो होला त?
हजुर, त्यही त, त्यही त, त्यही त, त्यही त। यस्ता साना साना कुराहरू तर कस्तो इम्प्याक्ट पर्ने कुराहरू हुँदो रहेछ है हाम्रो व्यवहारले।
एकदमै
अलि बढी सेन्सिटिभ हुँदो रहेछ है क्या यो प्यारेन्टिङ?
एकदमै सेन्सिटिभ, अलि बढी होइन सर, सेन्सिटिभ नै छ।
सेन्सिटिभ नै छ।
यसलाई एकदमै सेन्सिबल भएर मनन गरेर यो कुरा एकदम विचार गर्ने हो भने हामीले अहिले पनि नानी बाबुहरूलाई चाहिँ एउटा भावनात्मक रूपमा बलियो बनाउन सक्छौँ, नसक्ने होइन। एउटा कुरा चाहिँ कस्तो छ भने सर, हाम्रो नेगेटिभ थट्स होइन, अझ हजुरकै पडकास्टबाट भन्छु, यहाँ कुनै कुरा जुन कुरा मन पर्दैन नि त्यसकै कमेन्ट बढी आउँछ।
हजुर।
के अरे नेगेटिभ माइन्ड के हरेक कुरा चाहिँ कहाँ कुरा बिग्रिएको छ त्यहीँ जान्छ कि दिमाग, होइन? त्यो राम्रो कुरा जति चाहिँ एकातिर पुग्छ, त्यो नराम्रो कुरा जति चाहिँ के हुन्छ टक्क चाहिँ याद हुन्छ है। मैले यो कुरा केसँग जोड्दै थिएँ, मैले
अनि हामी सिकाइकै अथवा व्यवहारकै कुरा सेन्सिटिभ हो भन्ने सन्दर्भमा कुराकानी गर्दाखेरि
सेन्सिटिभ कुरा होइन। अब यहाँ तपाईँले सक्दैन गर्दैन भनेपछि के हुन्छ भने भित्रदेखि उसको भित्र आवाज आउँछ, त पढेर खान सक्दैन आज भन्यो, भोलि भन्यो त पढेर खान सक्दैन, भोलि भन्यो, त्यहीँ सुन्यो अँ म त पढेरै खान सक्दिनँ। अब उसको भित्री आवाज चाहिँ हो म सक्दिनँ रहेछु, ल्याक अफ कन्फिडेन्स त्यो शब्दले नै बताइसक्यो है। अब यो शब्द हामी यो प्यारेन्टिङमा धेरै यो कुरा राख्छौँ होइन, यो 7% 38% र 55%।
एकदम हजुर हो।
हजुरलाई कतिको यो कुरा थाहा छ?
बताउनु म्याम, के के हो यो 7, 38 र 55को खेल?
यो सञ्चार भन्छौँ नि, कम्युनिकेसन भन्छौँ नि, कम्युनिकेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको शब्दले 7% मात्र लान्छ।
संसार।
100%भित्र, कम्युनिकेसनको 100%भित्र 7%कोले कसले लान्छ? शब्दले लान्छ,
शब्दको प्रभाव 7% हुन्छ।
होइन?
हजुर।
त्यसपछि 38% चाहिँ हजुरको टोन, टोन भन्छ नि, कसरी बोल्छ त, लय जुन हुन्छ नि त्यसमा लान्छ भने उच्चारण, उच्चारण भन्दा पनि कसरी बोलिन्छ होइन, खाना खाना आऊ भनेर बोलिन्छ कि खाना खाना आऊ भनेर बोलिन्छ कि होइन, त्यो टोन होइन, टोनमा लान्छ।
उच्चारण। ए हजुर, बोली वचन भनौँ यसलाई।
हजुर, बोली वचन। त्यसपछि आएर 55% चाहिँ हावभावको प्रभाव भनेपछि प्रभावकारी त हावभाव मात्र गरे पुग्छ नि, तर यति धेरै बोल्नुहुन्छ, यति धेरै बोल्नुहुन्छ, झन् पीडा भएको बेलामा त सल्लाह दिएर जात्रै हुन्छ। र पीडा भएको बेलामा सल्लाह दिने होइन कि उसलाई सुनेर उसलाई बुझ्ने हो क्या, उसलाई रेस्पोन्ड मात्रै गर्ने हो। म छु तिम्रो साथमा, म तिमीलाई सुन्दैछु बुझ्दैछु भनेर यस्तो गर्ने हो क्या, गर्ने हो कि बोल्नै पर्दैन के।
55% चाहिँ सर्लक्क कहाँ छ कहाँ छ हराउँछ, लुकेर बस्छ।
र 7% सुरु हुन्छ, फेरि 7%मा कस्तो हुन्छ, सकारात्मक बोले त ठिक, फेरि नकारात्मक बोलिन्छ होइन।
7%ले।
ढोका ढ्याङ्ग गरेर किन लाएर गएको त्यो, कसैको नभएको रिस भनेर गाली गर्नुहुन्छ होइन।
हजुर।
यसैमा गालीको मोडल चेन्ज गरेर र सकारात्मक ढङ्गले रिसाउन त तिमीले पाउँछौ, ढोका चाहिँ ढ्याङ्ग गर्न चाहिँ मिल्दैन है भन्यो भने कस्तो हुन्छ होला? हो कि होइन भन्नु न। नदौड भन्नु र बिस्तारै हिँड्ने कुरा एउटै हो नि त। नानी बाबुहरूले म बाहिर आज खेल्न जान्छु नि भन्दा जानु पर्दैन भन्नुभन्दा पनि आज घरमै बस न भन्दा त कुरा एउटै थियो होला नि त। त्यो 7% पनि हामी पोजिटिभ बोल्दैनौँ कि, नेगेटिभ बोल्छौँ होइन,
भनेपछि त पुरै उल्टो उल्टो बाटोमा छ नि त, होइन? 7% धेरै गर्छौँ जुन कम गर्नुपर्छ, त्यसमा पनि गर्न नहुने चाहिँ बढी गर्छौँ। 7% माथि पनि त ज्यादती भइरहेछ।
ज्यादा त्यो भइरहेछ। त्यही कारणले एउटा कस्तो हुन्छ भन्दाखेरि यो टोन अफ भोइसमा चाहिँ हजुरको मेसेज चाहिँ हराउँछ के। जस्तै जब रिसाउँछ नि, एङ्ग्रीको बेलामा जसरी बोल्छौँ नि हामी, त्यो बोल्दाखेरि त्यो टोनमा नै त्यो मेसेज हराइसकेको हुन्छ कि, it get lost के, message get lost in the tone के है।
हजुर।
भनेपछि त्यो टोन नराम्रो हुँदाखेरि त हजुरको त्यो मेसेज कसरी पुग्छ त त्यहाँसम्म? त्यो सुन्नै नमलाग्ने टोनले जतिसुकै बोले पनि अब कसरी कसरी पुग्छ त त्यहाँसम्म जे पुऱ्याउनु खोज्नु भएको छ? त्यो टोनमा चाहिँ त्यो मेसेज सबै हराइसकेको हुन्छ कि, त्यो सुनेकै हुन्छ। त्यही भएर यसले सुन्दै सुन्दैन भनेर कराउने कारण त्यही।
त्यो यति इरिटेसन हुन्छ कि अब त्यो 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 मेसेज भन्दा पनि टोनतिर चाहिँ गयो, कस्तो रफ बोलेको अथवा कस्तो नमिठोसँग बोलेको।
हजुर हजुर, कसरी नमिठो शब्दहरू बोलेको होइन। अनि त्यो नेगेटिभ कुरा कसलाई मनपर्छ? हामीलाई चाहिँ नेगेटिभ कुरा मन पर्दैन, कराएको मन पर्दैन, किचकिच गरेको मन पर्दैन। अनि त्यो नानी बाबुले मनपर्छ? नानी बाबुको लागि त भने हो नि भनेर हुन्छ। त्यही कुरा उसले चाहिँ के गरिरहेछ, त्यो मेरो लागि होइन यो भनिरहेछ उसको माइन्डले, किनभने उसले नेगेटिभ गरेपछि उसले रिसिभ गरिरहेकै छैन। पोजिटिभ कुरा पो रिसिभ गर्दा आनन्द आउँछ, नेगेटिभ कुरा रिसिभ गर्दा कहाँबाट आनन्द आउँछ? अनि उसले त्यो ब्याकफायर गरिरहेछ कि, इम्पल्सिभ बिहेभियर गरेर। अनि साथी कहाँ जानु पर्यो कि, ढोका थुनेर बस्नु पर्यो कि होइन, कस्तो दुःख लाग्दो कुरा छ। अनि एकअर्कासँग आर्ग्यु गर्नु पर्यो कि, जसरी यहाँ कराइरहेको हुन्छ यसरी नै यतातिर कराइराखेको हुन्छ। अनि इन्भाइरोमेन्ट राम्रो हुँदैन, ऊ त्यहाँ बस्न मान्दैन गर्दैन, निस्किन्छ होइन।
त्यस कारणले यो कुरामा त धेरै नै ख्याल गर्नुपर्ने रहेछ।
एकदम
7, 38 र 55 यसलाई त फर्मुलै बनाउनु पर्यो नि, होइन त?
फर्मुला बनाउनु पर्यो।
हरेक अभिभावकले जम्मा तपाईँको बोलीको प्रभाव भनेको 7% मात्रै हो।
हजुर
त्यो पनि कस्तो बोल्दै हुनुहुन्छ, 7% प्रभाव त हो।
हजुर हजुर
अब सबैले आफू आफूले मनन गर्नु पर्यो, कस्तो बोल्दैछु म।
हो हजुर, एकदमै। यसमा मैले हजुर संवेग र आवेगको कुरा गरेको थिएँ नि अघि हजुरलाई, यो यसैसँग जोडिदिन्छु है, किनभने यो पछि फेरि हाम्रो अर्को कन्टेन्टमा नआउला होइन, म यसैमा एकचोटि भन्छु है त।
हजुर, ओहो, ओके, हजुर ठिक छ, याद हुन्छ।
जस्तै यो रिसाउनु, हाँस्नु, रुनु होइन, अब स्याड हुनु, यो सबै इमोसन्स हो कि एउटा मान्छेको संवेगहरू हो नि त होइन।
संवेगहरू हुन् हाम्रा।
संवेग नहुँदो हो त त्यो त रोबोट भइहाल्यो नि त, एउटा अब्जेक्ट भयो नि त होइन।
हो।
त रिसाउने भनेर गाली गर्नुहुन्छ होइन। ठुलो मान्छे रिसाउन पाउने, सानो मान्छे रिसाउन नपाउने, ठुलो मान्छेले नो भन्दा मान्नुपर्ने, सानो मान्छेले नो भन्दा ठुलो मान्छेले मान्नु नपर्ने। यो अलिकति कता कता तालमेल मिलेको छैन कि। अब नोको लागि पछि कुरा गरौँला, यसको पनि फेरि मैले नो त उसकै लागि भने त भन्ने कमेन्ट आउला फेरि होइन, त्यो पछि कुरा गरौँला।
हजुर।
यसको नोको पनि नो मिन्स नो भन्ने कुरा पनि हुन्छ, त्यो पछि कुरा।
हजुर।
तर अहिले एङ्गरको कुरा गर्दाखेरि त्यो एङ्गर भनेको चाहिँ एउटा संवेगात्मक कुरा हो, यसले एउटा संवेग हो। यो तबसम्म नराम्रो हुँदैन जबसम्म यो आवेगमा परिणत हुँदैन, किनभने एउटा इमोसन्स हो। रिसाउन ऊ पाउँछ, तर रिसाइसकेपछि उसले गर्ने व्यवहार चाहिँ कस्तो गरिरहेछ त, त्यसले त्यो रिस चाहिँ राम्रो हो कि नराम्रो भन्ने कुरा चाहिँ फाइनलाइज गर्छ। भनेको यहाँ म के भन्छु भन्दा, नानी बाबु रिसाउनु भयो, रिसाइसकेपछि ऊ एकैछिन चुप लाएर बस्छ भने ठिक छ, चुप लाएर बस्न दिनुहोस्, गएर नकराइदिनुहोस्, कराउनु जरुरी नै छ। ऊ आफूले म्यानेज गरिरहेछ, ऊ आफू अवेर भइरहेछ कि म रिसाइरहेको छु अहिले म चाहिँ बोल्दिनँ भनेर उसले चाहिँ ढोका ढ्याङ्गै लगाए पनि, ऊ भित्रै बसे पनि एकछिन उसले आफूलाई चाहिँ एउटा भनौँ न यसलाई चाहिँ अवेर हुनको लागि म्यानेज गर्दैछ, अवेर भइसकेपछि म्यानेज गर्दै म्यानेज गर्ने टाइम दिनुहोस् कि। त्यसको लागि चाहिँ हत्त न पत्त त जान्छस्, ढोका लाएर जान्छ, खुर्क यहाँ आएर कुरा गर, तेरो रिस मैले हेरिसकेँ आइज भनेर यो किसिमको चाहिँ वार्तालाप गर्नु भएन, यो किसिमको चाहिँ कमान्ड गर्नु भएन।
हजुर। ए, रिसाइरहेछ भने उसलाई एकछिन याद गर्ने, तर त्यो कुरालाई छोडिदिने।
हजुर, किनभने त्यो इमोसन्स हो, छोडिदिने इमोसन्स हो। त्यो बेलामा तपाईँ झन्सँगै कराउनु भयो भने अघि मैले त्यो टोनले गर्दा तपाईँले जे जे बोलेको त्यो सुन्नेवाला छैन कि। किनभने हामीले आफैले एकचोटि एनालाइसिस गरौँ न, हामी रिसाउँदाखेरि हाम्रो कुरा, हामी रिसाइरहेको बेलामा कसले बोलेको हामी सुनिरहेको हुन्छौँ त? हुँदैन नि त। तर त्यो एउटा इमोसन हो, त्यसको एउटा सेचुरेसन पोइन्ट आउँछ। हजुर, उसलाई एकैछिन शान्त हुन दिनुहोस्, अब बोलेको पो सुनिन्छ त। अब फेरि बोल्न जाँदाखेरि आफू पनि कतिपय ठाउँमा शान्ति भइसकेको हुन्छ कि।
ए, त्यही त, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कि त तुरुन्तै रिसायो भनेपछि नमिठो लाग्छ, कि त मान्छे फकाउनुतिर जान्छ। अब कसैले अब त्यहाँ पनि बुवा मम्मीको पर्छ कि एउटाले थर्काउँदाखेरि अर्कोले फकाउँछ, त्यहाँ पनि कम्पिटिसन परिरहेको हुन्छ।
यो पनि साह्रै डरलाग्दो कुरा सर, यो कुरा नै सबैभन्दा डरलाग्दो कुरा है।
हजुर।
हामी चाहिँ इन एन्ड आउट प्रोसेस भन्छौँ कि, इन एन्ड आउट प्रोसेस भन्छौँ। यो इन एन्ड आउट प्रोसेस नजान्दाखेरि नानी बाबुहरूले हेर्ने चाहिँ, पेरेन्ट्सहरूलाई हेर्ने हेराइ चाहिँ कस्तो भन्दा, फकाउने राम्रो, नफकाउने नराम्रो। मेरो ड्याडी मलाई मन पर्दैन जसले फकाउँदैन, फकाउने मेरो मम्मी मलाई मनपर्छ होइन। अब यहाँ के भयो त भन्दाखेरि इन एन्ड आउट प्रोसेस भन्छौँ, त्यो चाहिँ सबै पेरेन्ट्सले चाहिँ घर घरमा गर्नै पर्ने एउटा प्रोसेस छ।
हजुर।
त्यो के भन्दाखेरि जस्तै फर इक्जाम्पल बाबाले चाहिँ नानीसँग कराइराख्नु भएको छ त्यो मोमेन्ट है त, कहाँबाट एङ्गरबाट यतातिर आयौँ है हामी।
ओके, हो, त्यो ठिक छ रिमी।
अनि त्यो मोमेन्ट है त, कराइराख्नु भएको छ यता, बाबा यता कराइराख्नु भएको छ, अनि मम्मी आएर चाहिँ नकराउन न, किन कराइराखेको नानीसँग भनेर नभन्ने, कहिले पनि नभन्ने।
हजुर हजुर।
त्यहाँ के गर्ने भन्दाखेरि जब कोही व्यक्ति कराइरहेको बेलामा आउनुहुन्छ, अब भनौँ न अब म्यामै आउनुभयो, अब भन्दा मम्मी आउनुभयो भने बाबा ठ्याक्कै त्यहाँ एकदमै क्वाइट बसेर सट्ट जाने, उहाँ इन भयो, बाबा आउट भयो।
ए, इन एन्ड आउट भनेको यो कुरा हो।
हजुर हजुर, इन भयो आउट भयो। ओके, यो इन हुँदाखेरि अब बाबा कुरा नगर्ने त्यहाँ, बाबाले तिम्रो लागि सम्झाएको हो नि त, तिम्रो राम्रोको लागि हो नि त भनेर यसरी चाहिँ के अरे त्यो रेडी एन्सर नदिने के। त्यहाँ चाहिँ के गर्नु भन्दाखेरि तिमीलाई के भयो भन न भनेर उसलाई चाहिँ भ्यालिडेट गर्ने, उसको फिलिङ्सलाई, बस ल कुराकानी गरौँ न त भनेर अब मम्मीले गर्ने हो कि। अब यो ठाउँमा बाबा हुनुहुन्छ भने, के अरे बाबा हुनुहुन्छ भने मम्मी कराइराख्नु भएको छ, जब उसको मम्मी अथवा बाबामा अथवा कोही व्यक्ति आउँछ भने त्यो ठ्याक्कै अफ गरेर आउट हुने हो कि।
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उल्टै मम्मीले चाहिँ नकराउनु न, कहाँ नानीले यसो कराइरहेको, भर्खर त ऊ गरेर आएको छ यताउता भन्नुभयो भने के हुन्छ नि, अह मेरो मम्मी कस्तो मलाई माया गर्नुहुन्छ, मलाई त मम्मी नै मनपर्छ होइन, बाबा त I hate बाबा, त्यो खालको कन्सेप्ट बिल्ड हुन्छ। त्यही कारणले बाबा आमाको लागि नानी उत्तिकै प्यारो हुन्छ, तर व्यवहारले के देखाइरहेछ त, म तँलाई माया गर्दिनँ भन्ने एउटा देखाइरहेको भयो, अर्कोले म तँलाई साह्रै माया गर्छु भनेर देखाइरहनु भयो। अनि नानी बाबुहरूलाई चाहिँ गाह्रो हुन्छ कि के मैले गरिराखेको सही हो त, मैले बाबालाई मन पराउँदिनँ, I hate बाबा, कि मैले साँच्चै बाबालाई हेट गर्छु त भनेर ऊ धेरै कन्फ्युजनमा हुन्छ,
त्यही त, फेरि बच्चाले त्यो छुट्याउन सक्दैन होला है कतिपय अवस्थामा।
सक्दैन।
त्यो जानी या नजानी हामीले गरेको व्यवहारले चाहिँ अल्टिमेटली बच्चालाई प्रभाव परिरहेको हुन्छ।
हजुर, एकदम एकदम प्रभाव पर्छ।
त्यही भएर यो इन एन्ड आउट यो कन्सेप्ट त साह्रै गजब छ यो।
हजुर, इन एन्ड आउट प्रोसेस एकदम। यहाँ चाहिँ भन्नुभयो। अनि प्यारेन्टिङमा म त ल नानी होमवर्क गर, नभए मम्मीले चाहिँ तिमीलाई कुट्नुहुन्छ नि, तिमीले होमवर्क गरेन बाबाले चक्लेट खुवाउनु लान्छु नि भनेर भन्नुहुन्छ कि, म यसरी व्यवहार गर्छु नि भनेर फेरि एकदमै खुसीका साथ भन्नुहुन्छ कि हामीलाई होइन, म यस्तो गर्छु नि, मैले त्यही भएर एकजनाले गाली गरे पनि म चाहिँ एकदमै लगेर फकाउँछु नि भन्नुहुन्छ कि, जुन चाहिँ सबैभन्दा गलत कुरा हो होइन। त्यसले चाहिँ प्रभाव कस्तो पर्छ त भन्दाखेरि उसले डिस्क्रिमिनेट गर्न थाल्छ, उसले भेदभाव गर्न थाल्छ, आमा नराम्रो बाबा राम्रो भनेर।
ए हो, भनेको बच्चासँग केही कुरामा इस्यु परिरहेको बेलामा कि त दुवैजना नै उसको पक्ष या विपक्षमा बोल्ने कुरा पनि ठिक भएन, मतलब उसलाई मन नपर्ने गरी किन यस्तो गरेको, त्यही त भनेको भनेर फेरि एउटाले भन्ने बेलामा अर्कोले थप्न पनि भएन।
विपक्षमा त होइन, भएन, हजुर, त्यो पनि भएन भएन। त्यही भएर इन एन्ड आउटमा चुप भनेको कारण त्यही हो।
ए
एकदम कुनै पनि जहाँबाट ठ्याक्कै इन हुन्छ त्यहाँबाट टक्क आउट हुने हो।
एकैचोटि त्रिपक्षीय भिडन्त हुनु भएन, त्यहाँ इस्यु हुन्छ दुई पक्षको मात्र कुराकानी हुन्छ।
2 बजे
बाबा र बच्चाको कुरा भइरहेछ भने पनि मामु इन्ट्री गर्ने, बाबा आउट हुनु पर्यो। मम्मी र बच्चाको भइरहेछ भने पनि त्यहाँ अर्को एउटा अर्को इन हुने बित्तिकै अर्को चाहिँ आउट भइहाल्नु पर्यो।
अर्को आउट भइहाल्नु पर्यो, त्यहाँ बसेर अर्को कुनै कुराकानी नै गर्ने होइन।
अनि त्यसमा फेरि सम्झाउने पनि होइन होइन त, मामुले भनेको कुरा ठिक थियो त, किन यस्तो गरेर बसेको, तिम्रै गल्ती छ, यति त बुझ न, यो भन्न मिलेन फेरि।
के पनि हो पाइएन। इन हुने बित्तिकै जो इन हुन्छ उहाँले चाहिँ आफ्नो नानीलाई पहिले अघि मैले 55% जुन भनेको छ नि, हो त्यही गर्ने हो।
ओ ए हाउभाउ उसको पक्षमा छु म भन्ने जस्तो भनेको त्यो जोसँग अघि टसल परिरहेको थियो उहाँको कुरै नगर्ने।
यस, हो हो हो, नगर्ने, केही कुरा नगर्ने, कहाँ के भयो के नभने, पहिले उसलाई 55% वाला हावभाव दिने, म तिमीसँग छु भनेर होइन। अनि त्यसपछि आएर 38% सुरु गर्ने, के भयो नानी भनेर मिठो बोली। अनि त्यसपछि उसले जब भन्न थाल्छ उसलाई सुन्ने, अनि सुनिसकेपछि त्यो 7%मा पोजिटिभ वर्ड गरेर चाहिँ उसको फिलिङ्सलाई भ्यालिडेट गर्ने।
त्यो बेलामा पनि सकारात्मक कुरा गर्नु पऱ्यो फेरि, तिमी नै त्यस्तै छौ अनि किन यस्तो गर्नु परेको त, अनि बाबाले भनेको कुरा ठिकै हो त्यो भन्न भएन फेरि, उसको कुरा सुनिदिनु पऱ्यो, उसले रेस्पोन्स गरेको भन्ने थाहा पाउँछ नि त।
त्यो सुन्दिनँ उसले, हजुर एक्ज्याक्टली रियलाइज उसले गर्नु पर्यो कि, यहाँ भनेर रियलाइजेसन गराउने होइन कि, यसरी उसलाई भन्नु पर्यो कि उसले है अघि त मैले यो गरेर पो बाबा कराउनु भएको हो त भन्ने रियलाइज चाहिँ उसलाई गराउने हो कि
त्यहाँ शब्दभन्दा व्यवहार बोल्नु पऱ्यो त्यो कुरामा चाहिँ।
एकदमै। त्यही भएर त ट्रेनिङ चाहिन्छ भनेको नि त, राइट स्मार्ट प्यारेन्टिङ गर्नको लागि त्यही भएर ट्रेनिङ चाहिन्छ। त्यही भएर हाम्रो जस्तो संस्था स्मार्ट प्यारेन्टिङ नेपालले यस्तो प्रोग्रामहरू लन्च गरिराखेको हुन्छ। अहिले त थुप्रै नै प्यारेन्टिङको लागि भनेर त खोल्नु भएको छ होइन, तर स्मार्ट प्यारेन्टिङ नेपालमा चाहिँ हजुरको कोर्स छ होइन, जुन चाहिँ हामीले मी एन्ड my child भनेर छ।
औ हजुर,
फेरि यसको पनि फेरि मिठो कुरा छ, मी एन्ड my child भनेको चाहिँ कस्तो छ भन्दाखेरि यसमा मी एन्ड my children भनेको छैन,
ए हजुर, सुन्नु न, चाइल्ड भनेको छ।
म र मेरो नानी, म र मेरो बाबु, म र मेरो नानी बाबु भनेको छैन। भनेको यसले के बुझाइरहेछ भने घरैमा भएको नानी बाबु एउटै कोखबाट जन्मेकोलाई पनि नदाज है भनिरहेछ कि ऊ अर्कै मान्छे हो, ऊ अर्कै मान्छे हो, दुवै अलग हुन् भनेर बुझाइरहेछ। त्यही कारणले नानी बाबु छ भने म र मेरो नानी, म र मेरो बाबु, यसरी डिल हुनु पर्यो।
नानी बाबु पनि हुँदैन, नानी बाबु छ भने म र अथवा हामी र नानी बाबु भन्न पनि भएन।
हुँदैन, भएन। आज मात्रैको कुरा, आज मात्रै कुरा काउन्सिलिङमा गराएँ, म काउन्सिलिङ गरेँ।
हजुर हजुर,
अनि नानीलाई चाहिँ एकदमै हैरान भएछ कि, अनि आएर चाहिँ आफैले चाहिँ कसैले स्कुलले पठाएको पनि होइन, ऊ आफैले आज काउन्सिलर म्याम आउनु भएको छ भनेर ऊ आफै खोज्दै म कहाँ आइन् आज मात्रै। अनि उसलाई सबैभन्दा गाह्रो कुरा के रहेछ भने नि, मलाई दाज्नुहुन्छ, मलाई अटेन्सनै दिनुहुन्न, मेरो भाइ छ, मेरो भाइ 6 वर्ष कान्छो छ, सबै भाइ जे गर्नुहुन्छ भाइकै लागि गर्नुहुन्छ, सबै भाइ गर्नुहुन्छ, अनि सानो भएर गरेको होला नि त भनेर मैले त्यसरी बुझेको त फेरि दिदीको लागि मात्र गर्नुहुन्छ, दिदी र भाइलाई गर्नुहुन्छ, म त कहाँ हो कहाँ हो, मलाई त अटेन्सनै दिनुहुन्न, मलाई यो कुराले गाह्रो भयो म्याम, म के गरौँ भनेर आउनु भएको थियो कि।
ओहो, हो,
भनेको मतलब मी एन्ड my child भनेको तिनवटा सन्तान छ भने म पहिलो सन्तान, म दोस्रो सन्तान, म तेस्रो सन्तान हुनु पऱ्यो कि।
सिङ्गल सिङ्गल डिल हुन्छ।
सिङ्गल सिङ्गल, जहाँ कि उसलाई यो कुराको नकारात्मक भावना नआओस् कि मलाई माया गर्दैन, मलाई अटेन्सन दिँदैन, होइन। मैले यो कुरा चाहिँ प्यारेन्टिङहरूमा पनि इन्डिभिजुअल प्यारेन्टिङ सेसन जसले लिन आउनुहुन्छ उहाँलाई म यो कुरा गर्छु कि तपाईँले हजुरको नानी बाबुहरूलाई चाहिँ सँगै राखिराख्नु भएको छ भने यदि हजुरले केही कुरा सामान ल्याउनुहुन्छ भने पहिलो काम भनेको हजुरले सानोलाई होइन ठुलोलाई दिनुहोस्, ठुलोबाट सानोलाई दिनुहोस्।
हजुर
त्यसले के गर्छ भन्दाखेरि ठुलोलाई ए म पनि प्रायोरिटी रहेछु भने, किनभने बुझ्न सक्ने त क्यापेबिलिटी उसमा छ नि त, मलाई प्रायोरिटी दिन्छ भने, मलाई प्राथमिकता दिन्छ भने उसलाई फिल हुन्छ र उसले गएर त्यो सामान सानोलाई दियो भने म रेस्पोन्सिबल पनि रहेछु है सानोको लागि भन्ने उसले त्यहाँ फिल गर्छ।
हजुर।
सो यो एउटा प्रोसेस हुन्छ। यस्तै ट्रेनिङ चाहिँ हामीले मी एन्ड my child भन्ने कोर्स हुन्छ, जसमा चाहिँ कलरबाट नानी बाबुहरू कसरी व्यवहार पत्ता लगाउनेदेखि लिएर हजुरको यो के अरे हामी चाहिँ नर्चरिङ माइसेल्फ भन्छौँ, कहिलेकाहीँ हामीले भोगाइ गरेको कुरा पनि यता नानी बाबुहरूलाई चाहिँ गरिराखेका हुन्छौँ कि। सो त्यो स्किमाको कुराहरू बुझ्नको लागि यस्तो कोर्सहरू चाहिँ हाम्रो 5-5 दिनको हुन्छ।
ए ए हजुर।
यसपालि अब एउटा कोर्स बाँकी छ, थर्ड ब्याच बाँकी छ, जसमा चाहिँ नर्चरिङ माइसेल्फ भन्ने छ, जसमा चाहिँ आफूसँग जे छ हामी त्यही दिन्छौँ, त्यही कारणले आफूसँग के छ त्यो फाइन्ड गर्न दिन्छौँ हामी। आफूसँग भरपुर रिस मात्रै छ भने हामी रिसै दिने हो, होइन? हामीसँग चाहिँ संयमता छ भने हामीले संयमता दिने हो। त्यही कारण त्यो खालको कोर्स छ एउटा। अनि अर्को भनेको चाहिँ हाम्रो स्मार्ट प्यारेन्टिङ नेपालबाट अभिभावक चौतारी भनेर छ, जहाँ चाहिँ त्यो चौतारीमा के कुरा गरिन्छ भन्दाखेरि एउटा नलेज सेयरिङ सेसन हुन्छ हाम्रो एसपिएनमा। त्यहाँ चाहिँ विज्ञहरू आएर चाहिँ कुरा सुन्छौँ, उहाँ त्यतिखेर बोल्न पाउनुहुन्न, सुन्ने मात्रै हो, एउटा दुइटा क्वेरिज राख्न पाउनुभयो, सुन्ने मात्र हो। त्यो सुनेको कुरालाई चाहिँ कस्तो लाग्यो त, त्यो कुरा तपाईँले एप्लाई गर्नुभयो, एप्लाई भइसकेपछि त्यहाँ के के देख्यो त भनेर चौतारीमा कुरा गर्छौँ।
ए ए हजुर हजुर।
तिनवटा प्रोग्राम त्यहीँ गइसक्यो हाम्रो, होइन? अर्को जिज्ञासा भन्ने छ। जिज्ञासा चाहिँ मेरो बाबु नानीमा यस्तो छ, के गर्नु होला, हामीलाई केही सपोर्ट गर्नुहुन्छ, के कुरा भनिदिनुहुन्छ भनेर फेरि इन्डिभिजुअल काउन्सिलिङ सेसन हुन्छ त्यसमा, त्यो अर्को भयो। त्यहाँबाट रिडिङ सर्कल भन्ने हुन्छ। त्यो रिडिङ सर्कलमा चाहिँ हाम्रो किताबको कुराहरू, किनभने नानी बाबुहरू किताब समाउनै छोडिसके, होइन? अब चाहिँ फुर्सदमा पेरेन्ट्सले पनि किताब समाउनु पऱ्यो कि, फुर्सदमा मोबाइल होइन कि, फुर्सदमा मोबाइल अभिभावक चलाउनुहुन्छ, नानी बाबुहरूलाई के लागिरहेछ त, ए फुर्सद भएपछि नि मोबाइल चलाउनु रहेछ भन्ने रहेछ। सिकाइ त्यसरी भइरहेको हो,
ए सिकाइ त्यसरी भएर आउँछ। र यो तुलना चाहिँ गर्नै हुँदैन है म्याम। यो तुलना त धेरै कुरामा पछि आफूले पनि अरूसँग पनि तुलनै गरिन्छ, बच्चालाई पनि तुलनै गरिन्छ।
तुलनै गरिन्छ। हजुर, तुलना अब एकैछिनको लागि हजुरलाई मैले यहाँ एउटा केही कुरा बनाउन दिएँ, अनि मैले पनि यहाँबाट केही कुरा बनाउन दिएँ भने फर्स्ट हो भन्नै पर्दैन कि सर, तिमी कस्तो राम्रो गर्दैन रहेछ, ऊ राम्रो गर्छ भन्नै पर्दैन, किनभने भित्रभित्र उसले प्रतिस्पर्धा गरिराखेको हुन्छ कि।
त्यो कुरा धेरै घातक कुरा हो है। हजुर।
उसले जब भित्रभित्र प्रतिस्पर्धा गरेर जित हासिल गर्छ नि, तब मात्र ऊ विजेता हो कि। विजेता ऊ त्यतिखेर हो कि जब भित्र आफूले प्रतिस्पर्धा गरेर जित हुन्छ नि, त्यो विजेता हो नि त, होइन र? त्यही भएर प्रतिस्पर्धा गर भन्नै पर्दैन, फर्स्ट हो भनेर पठाउनै पर्दैन कि, होइन? हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट हो भनेर पठाइरहेको हुन्छ कि, उसले पनि फर्स्ट हो, उसले पनि फर्स्ट हो, सबैलाई फर्स्ट हो। फर्स्ट सेकेन्ड थर्ड भनेको त एउटा मेन्टल स्टेट हो कि सर। किनभने कतिपय ठाउँमा म त प्रिन्सिपल पनि भइसकेँ मान्छे,
हजुर।
हजुरको त्यो मेडल र त्यो ऊ लगाउ के अरे सर्टिफिकेट लिन्छ नि, होइन? फर्स्ट भनेको अलिकति भर्याङ माथि हुन्छ होइन, अनि सेकेन्ड हुन्छ होइन, अनि थर्ड हुन्छ नि होइन।
हजुर।
त्यो थर्डमा बसेको मान्छे मेडल लाएर यस्तो गर्दा ऊ खुसी देख्छ कि फर्स्टको भन्दा। भनेपछि मेन्टल स्टेट त कसको राम्रो त? उसको राम्रो हो नि त होइन।
हजुर, हो नि।
भनेपछि द्याट्स त्यो फर्स्ट सेकेन्ड थर्डमा खुसी नहुने हुने भन्ने कुरा माइन्डसेट हो कि। फर्स्ट भइदियो भन्दैमा खुसी नै हुनुपर्छ भन्ने छैन,
हामीले निर्माण गरेको एउटा श्रेणी त हो नि त्यो भनेको, फर्स्ट सेकेन्ड थर्ड भनेको।
श्रेणी त हो नि।
अब त्यो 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 त्यसरी हेर्नु भएन, फेरि आज फर्स्ट भए मान्छे पछि के हुनसक्छ अथवा जे पनि हुनसक्छ नि त।
के हुनसक्छ, जे पनि हुनसक्छ होइन। अब म पहिले म्याथ्समा गुल्टिने मात्र मान्छे हो होइन। अब त्यतिखेरै मलाई चाहिँ यो त गुल्टिनेले केही गर्न सक्दैन मात्र भनिरहेको भए, हेर त ऊ तेरो दाइ यस्तो पढ्छ, तँ उस्तो छ उस्तो छ भनिरहेको भए म के हुन्थ्यो होला भन्नु न। तर धन्न मेरो घरमा त्यसो हुँदैन थियो कि। हाम्रो घरमा चाहिँ के थियो भन्दाखेरि प्रयासले प्रोत्साहन गर्थ्यो कि, प्रयासलाई सेलिब्रेसन गर्थ्यो कि।
प्राप्तिलाई भन्दा प्रयासलाई सेलिब्रेट गर्ने।
हजुर, रिजल्टलाई होइन, प्रयासलाई तैँले गरेछस् ठिक छ भन्नुहुन्थ्यो कि। त्यही भएर आज म यहाँ पुग्या हो। किनभने मैले प्रयास गर्नै छोडिनँ, किनभने प्रयास मात्र गर्दाखेरि मैले एप्रिसिएसन पाउँछु भने म प्रयास गर्न किन छोड्छु त? यदि मेरो रिजल्टलाई मात्रै हेरेर एप्रिसिएसन पाउने भएको भए म रिजल्ट नपाउँदा नपाउँदा म के हुन्थेँ त? म भावनात्मक रूपमा म टुटिसक्थेँ, म बिग्रिसक्थेँ, म अगाडि नै बढ, मलाई अरूहरूको अगाडि बोल्न मलाई गाह्रो हुन्थ्यो, म डराउँथेँ होला। आज मलाई जसरी एप्रिसिएट गरेको छैन मलाई अरूले पनि गर्दैन भन्ने हुन्थ्यो होला होइन। धेरै कुरा छन् सर प्यारेन्टिङ।
हजुर है, यो कुरा हामीले एकदमै ख्याल गर्नु पऱ्यो। बच्चालाई यति पर्सेन्ट आयो, कति जिपिए आयो। अहिले फेरि यो जिपिए हेर्ने चलन आइरहेछ कि 4 जिपिए 3 पोइन्ट यति अथवा कति कति कति, अब त्यो हेरेर ठ्याक्क बनाइहालिन्छ कि।
म त छक्क पर्छु त्यो पनि। अनि भने मलाई त यहाँबाट यो एउटा कुरा के लाग्छ भने अब रिजल्टको लागि बोलाउनु त भयो होइन, अब त्यो रिजल्टमा जे देखा हुन्छ नि मार्क्स, इङ्ग्लिसमा यति, नेपालीमा यति, साइन्समा यति देखेकै हुन्छ नि त।
हजुर।
यसैमा चाहिँ हो के अरे आर्गुमेन्ट गरेर राख्नुहुन्छ कि, यसैमा कमेन्ट गरेर राख्नुहुन्छ कि, त्यो देखि त सक्यो त, त्यसमा चाहिँ कमेन्ट गर्ने नै होइन। रिजल्ट डे भनेको के हो त भन्दाखेरि त्यतिखेर नानी बाबुलाई लगेर हामीले कुरा गर्दाखेरि मेरो नानी बाबु स्कुलमा के गर्दाखेरि खुसी हुन्छ म्याम भनेर सोध्ने हो नि त। जुन कुरा आफूले प्रत्यक्ष आँखाले देख्दैन त्यो कुरा सोध्नेलाई रिजल्ट डे भन्ने हो क्या। जुन कुरा प्रत्यक्ष देखिरहेछ त्यसमा त बोल्ने नै होइन, त किन कुरा गर्नु पर्यो त्यसमा? त्यसमाथि के गरिन्छ त भन्दाखेरि अर्को साथीको मार्क्ससँग कम्पेयर गरिन्छ, हेर तेरो साथीले यति ल्याएको छ, खोइ के गरे आयो भनेपछि त्यहाँ के गरिरहेछ भन्दाखेरि उसलाई बेइज्जत गरिराखेको छ कि।
उसले त्यो फिल गर्छ, मेरो बेइज्जत गरिराखेको छ, इन्सल्ट भइरहेछ, इन्सल्ट भइरहेछ, उसले त्यो महसुस गर्छ है।
गर्छ नि बेइज्जत फिल भयो, फिल गर्यो उसले, मलाई रेस्पेक्ट गरेन भन्ने कुरा फिल गर्छ। मेरो डिग्निटीलाई मेरै संसार भन्ने मेरो बुवा आमाले नै मलाई गर्नु भएन, प्रिजर्भ गर्नु भएन, मेरो रेस्पेक्टलाई प्रिजर्भ गर्नु भएन। उसलाई त्यहाँ कति लाज लाग्छ भन्ने कुरा त हामीले देखेका छौँ कि सर। हामीले त्यसलाई डिरेक्सन चेन्ज गरेर पठाइदिएका छौँ कि।
ए, त्यो बच्चा भएर सोच्नु पऱ्यो कि होइन, त्यसरी पहिला आफू सानो हुँदा पनि त त्यो हुन्थ्यो होला नि त, फेल भइयो भने अथवा कम मार्क्स आयो भने कस्तो फिल हुन्थ्यो?
हो त्यही त, कति लाज हुन्थ्यो। अनि उसलाई त यसै त मार्क्स कमाइसकेपछि उसलाई त्यहाँ अरूको अगाडि गाह्रो भइसकेको हुन्छ, त्यसमाथि कराइदिनुहुन्छ, कम्पेयर गरिदिनुहुन्छ, त्यो नानीलाई कति गाह्रो हुन्छ होला कि त्यतिखेर। त्यो चिज त घरमा लगेर गर्दा नि त हुन्छ होला नि त होइन। उसको सबै नराम्रो हुन्छ त नानीहरू। नराम्रोको मात्रा के हो त, बिग्रिनुको मात्रा के हो, बदमासको मात्रा के हो, के छ प्यारामिटर मेजर गर्नलाई, के कुरा बदमास भन्ने होइन। कोही डक्टरै हुनु भइसकेकोसँग पनि साथीभाइ हुनुहुन्छ मेरो, उहाँसँग भन्नु हुनु भने हामी त बङ्क हान्ने हो, म त बङ्क हानेर खेतै खेत दौडिने हो, जुत्ताभरि हिलो हुन्थ्यो, आज डक्टर पनि भन्नुहुन्छ। भनेपछि अब बदमासी गरेको मान्छे डक्टर त भएको छ त, अनि त्यो बदमासी भनेर किन भन्यो त, के मात्रा छ त त्यता उहाँलाई बदमास भन्नको लागि?
त्यो त हाम्रो परिभाषा।
हाम्रो परिभाषा हो नि त। सो बदमास केलाई भन्ने होइन? त्यो सबै गरिरहँदाखेरि, त्यो बदमासी गरिरहँदाखेरि पनि त उसले त त्यहाँ सिकाइ त गरेको छ नि त। उसले आज मलाई यो कुरा मन परेन नबोल्नुहोस् भन्न नपाउनु, उसले कुनै कुरा चाहिँ अन्याय कुरा चाहिँ गर्दाखेरि उसले नगर्नु भन्न नपाउनु पाउनु पऱ्यो नि। उसले त्यहाँ के सिकिरहेछ भन्दाखेरि यो कुरा गलत हो है भन्ने कुरा बुझाइ हो नि त उसको त।
भनेपछि उसले बोल्दाखेरि कुनै कुराहरू व्यवहार देखाइरहन्छ भने त्यहाँ उसले सिकाइ पनि गरिराखेको छ भन्ने कुरा हो कि। जिद्दी गर्यो भनेर रिसाउनुहुन्छ कि होइन, जिद्दी गर्यो भन्ने कुरा चाहिँ काहीँ काहीँ त कुनै कुरा त हामीले जिद्दी नै गर्यो भने त राम्रो पनि त भएको छ नि त होइन। जस्तै म जिद्दी छु, मैले भने मलाई आज अस्पताल लिएर जानु, म आजै जान्छु, म भोलि होइन म आजै जान्छु भने जिद्दी गरेँ, म जिद्दी भनेर मलाई भनिन्छ अरे होइन।
हजुर।
तर मेरो प्रवृत्ति जिद्दीले चाहिँ मलाई अरूले चाहिँ होइन भोलि गए नि हुन्छ नि, तिमीलाई खासै केही भएको छैन भनेर भनौँ, होइन मलाई आजै लानु भनेर मैले जिद्दी गरेँ, म आजै गएँ भने म सायद नबाँच्ने मान्छे बाँच्न सक्छु नि त। भने कहिलेकाहीँ जिद्दीले पनि त नराम्रै गर्छ भन्दा छैन नि त, कहिले कहिले जिद्दीले त राम्रो पनि त गर्छ नि होइन। जिद्दी बनाउनु फेरि को हो भन्दाखेरि पेरेन्ट्सै हो क्या।
फेरि अल्टिमेटली त त्यहीँ गएर जोडिहालिन्छ। त्यो भएर रिजल्ट हेरेर किरकार गर्ने अथवा त्यहाँ ह्यारेस गर्ने यो काम त भुलेर पनि कसैले गर्नु भएन।
हजुर,
जस्ट त्यो भनेको हाम्रो नोटिसको लागि, ए यस्तो रहेछ, यसमा राम्रो रहेछ, यसमा सुधार गर्नुपर्ने रहेछ, त्यसको लागि एउटा पृष्ठपोषण जस्तो भन्छौँ नि, त्यो हो नि त रिजल्ट भनेको, होइन?
गर्नै भएन एकदम। हजुर, हो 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 हो, हजुर हजुर, हो हो। त्यो पहिले पहिले मेनिफेस्टेसन हुन्थ्यो कि सर, मेनिफेस्टेसन भनेर अहिले हामी मेनिफेस्टेसन भनिराखेका छौँ।
हजुर।
पहिले पहिले नानी बाबुहरूको चाहिँ नाम हुन्थ्यो कि, जस्तै हजुरको नाम शिव होइन, कति राम्रो भगवान्को नाम होइन। पहिले पहिलेको नाम हेर्नु भने हरेक नाम चाहिँ भगवान्सँग जोडिएका हुन्थ्यो, एउटा शुभ कुरासँग जोडिएका हुन्थ्यो। किन भन्दाखेरि त्यो कुरा चाहिँ भनिरहँदाखेरि ऊ त्यस्तै हुन्छ अरे भने भएर एउटा बुढो बुवाले नै भन्नुभएको थियो, हो हामी त्यसरी नाम राखेको भन्नुभएको थियो कि।
ए ए हजुर।
अब अहिले चाहिँ के भयो भन्दाखेरि नाम पनि अचम्म अचम्मकै छ होइन, राम्रै छ, नराम्रो नाम त मोडर्न नाम छ तर राम्रो छ होइन।
मोडर्न नाम, अहिले त मोडर्न नाम राम्रो छ। हो।
जस्तै अस्ति एउटा के अरे गड अफ गिफ्ट भनेर चाहिँ एउटा नाम रहेछ, अङ्ग्रेजी नाम चाहियो अरे भन्नुभयो भने मैले डेरिन भनेको थिएँ कि होइन।
ए हजुर।
डेरिन भनेको चाहिँ God of gift of God रे कि होइन।
A गड, ए हजुर।
अनि त्यसपछि त्यो रहेछ भरे त त्यहाँ ऋण आयो अरे भनेर, ऋण आयो भएन भनेर क्यान्सल गर्नुभयो क्या। भनेपछि भन्न खोजेको नाम चाहिँ एकदमै राम्रो छ तर अलिकति मोडर्नमा गएको छ।
हजुर।
तर त्यो नामको सँगसँगै चाहिँ नाम त एउटा हाम्रो त्यस्तो खालको भयो होइन, जुन चाहिँ मेनिफेस्टेसन गर्न सक्ने भएन। त्यही पनि अब त पढ्दैनस्, त यति पनि गर्न नजान्ने, त काम लागेनस् भन्न थाल्नु भयो भने तिमी यसो गर्दैनौ, उसो गर्दैनौ, यो गर्दैनौ भनेर अब के भयो त, त्यो मेनिफेस्टेसन भयो कि तिमी पढ्न सक्दैनौ, तिमी पढ्न सक्दैनौ, तिमी पढ्न सक्दैनौ भन्ने भन्दा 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 के भयो, त्यो मेनिफेस्टेसन भयो अरे कि। आजकल त्यो मेनिफेस्टेसन कुरा आइरहेको छ, म कहिलेकाहीँ यसो सुन्छु कि मेनिफेस्टेसन कुराहरू, अनि त्यसले गर्दाखेरि साँच्चै त्यही नै युनिभर्सबाट थ्रो हुन्छ अरे कि गर्ने न।
त्यही भन्छन्, यो त ल अफ एट्र्याक्सन भन्छन्, हाम्रो यहाँ विचार विज्ञान छ नि, यो यसमा त्यही कुराहरू छ।
हजुर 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 हजुर,
पछि पनि यो चाहिँ आकर्षणको नियम भन्छ कि विचार नै वस्तु भन्छ। तपाईँ जे कुरा धेरै पटक विचार गर्नुहुन्छ त्यो कुरा एक दिन वस्तुमा रूपान्तरण हुन्छ भन्ने यो चाहिँ एउटा सिद्धान्तै हो क्या, ल अफ एट्र्याक्सन भन्ने।
वस्तुमा आउनुभयो। हजुर, त्यही त हो। अब विचार कस्तो राखिदिने त, आफ्नो विचार कस्तो बनाउने र नानी बाबुहरूको विचार कस्तो गर्ने होइन। सोच भनेर यहाँ देखाउँछौ नि त होइन, सोच भनेर यहाँ देखाउँछौ नि होइन।
हो हो हो।
अब सोच कस्तो बनाउने त, त्यो सोच सकारात्मक बनाउनु लागि पहिले आफू सकारात्मक हुनु पर्यो होइन। आज एउटा केस पनि भयो क्या, के भयो भन्दाखेरि नानीले चाहिँ यहाँबाट कपाल बाँधेर यसरी बाँधेर यसरी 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 आएको रहेछ, स्कुलमा चाहिँ त्यो एलाउड छैन रहेछ।
हजुर। हजुर।
अनि सिधै लिएर आएर प्रिन्सिपल लिएर आएर, म त्यहीँ थिएँ, हेर्नुहोस् त उसलाई यो नगर भनेको अस्ति पनि गरे, अस्ति कपाल यसो झारेर आएको थियो, यो गर्दाखेरि के अरे गाली खाएको थियो, आज फेरि यसरी बाँटेर आयो, यसले जे भन्दा पनि नहुने भयो, यसले फलो नै नगर्ने भयो रुल्स भनेर कराएर उहाँ जानुभयो। त्यहाँबाट म त्यहीँ थिएँ। अनि मैले नानी तिमी प्रिन्सिपल सरसँग कुरा गर्छौ कि मसँग भन्दाखेरि मलाई देखाइ उसले, किनभने उसलाई यो थाहा छ कि यो म्यामले बुझ्छ भन्ने कुरा उसलाई फिल भयो, त्यहाँ भाइब्स फिल भयो। अनि ऊ आइन्, ऊ आइसकेपछि मैले ओके भन नि त तिमीलाई के भन्नुलाई चाहिँ मलाई चुज गरेको थियो भन्दाखेरि, अनि आज त स्कुलमा अनि सरले डान्स टिचरले नै आज कहाँ प्रोग्राम गर्न जानुपर्छ, तिमी यसरी बाँटेर आऊ भनेर पो बाँटेर आएको त भनेर उसले भनिन् मलाई। अब बुझ्दै नबुझ्दै गाली गरिदिया हो नि त,
वास्तविकता एकातिर छ, गाली अर्कोतिर छ, तालमेल मिलेन।
वास्तविकता एकातिर छ, मिलेन। अनि उसले हेर्ने जुन दृष्टिकोण हुन्छ टिचरप्रति के सही हुन्छ त? हुँदैन नि त।
भनेपछि हामी जसरी एउटा बोट बिरुवालाई सानो हुन्छ नि ओइलिन थाल्यो भने कहाँ के भयो भने जसरी खोताल्छौँ नि, त्यो नानी बाबुमा पनि केही चेन्जेस देख्यो, ल कपालकै चेन्जेस देख्यो भने खोतालौँ न एकचोटि, किन गरिछ त उसले, होइन? अथवा व्यवहारमै चेन्ज देख्यो भने किन यस्तो भएछ त भनेर जसरी एउटा बिरुवालाई खोताल्छौँ, फालिहाल्दैनौँ, गाली गर्छौँ बिरुवालाई गएर गर्दैनौँ नि, त्यसरी हामी खोताल्नु पर्यो। नानी बाबुलाई के भएको छ कि भनेर चाहिँ बुझ्नु पर्यो। त्यसको लागि आफूले बुझ्न सकेन भने पनि प्रोफेसनलका लानु पर्यो, होइन? काउन्सिलरका लाने हो कि, आजकल त फेरि माइन्डसेट कस्तो छ भन्दाखेरि काउन्सिलरका लाने भनेपछि अब केही न केही खराबी भएर लाने, साइकोलोजीका लाने भनेपछि केही न केही खराबी भएर मात्र लाने भने त्यो माइन्डसेट चाहिँ चेन्ज गरौँ कि भएर लाने होइन कि
होला भनेर लाने अथवा त्योभन्दा अझ बेटरको लागि।
पछि गएर योभन्दा बेटरको लागि लाने हो, होइन?
हो।
त्यही कारणले बेटरमेन्टको लागि लगेको छु मैले भनेर लानु पर्यो, होइन? प्रब्लमै छ भनेर मात्रै लाने पनि त होइन नि त। आज हजुरसँग मसँग कुरा गर्न मन लाग्यो अरे भन्दाखेरि कुरा गर्न मन लागेको बेलामा कति कुरा मनकै कुरा फुस्किराखेको हुन्छ, किनभने त्यो जब मान्छेसँग एउटा ट्रस्ट बिल्ड हुन्छ नि, ओहो उसँग कुरा त मलाई कस्तो आनन्द भयो भनिन्छ नि, तब त कुरा गर्ने हो नि त।
हजुर।
आज अनि त्यो नानीलाई मैले कुरा गरेँ, अहिलेकै कुरालाई मैले जोडेँ, कुरा गरेँ, अनि नानी तिमीले मलाई चाहिँ ल म्याम मलाई काउन्सिलिङ गरिदिनुहोस् भन्यो भने म काउन्सिलिङ गरेँ, नभए तिमीले सबै कुरा मैले सुनेँ, तिमी जहिले रेडी हुन्छौ म काउन्सिलिङ गर्छु, आजै गरौँ कि कहिले गरौँ भन्दाखेरि होइन म्याम मलाई त यति कुरा गर्न पाउँदाखेरि मलाई कस्तो आनन्द भएको छ, मलाई काउन्सिलिङ जरुरी पर्यो, फेरि नेक्स्ट टाइम आउँछु, मलाई यसले नै कस्तो आनन्द भयो भनेर गइन् कि।
हजुर। हो।
भने मतलब ऊ काउन्सिलिङको लागि चाहिँ आएको थियो, तर उसले व्यक्त मात्र गर्दाखेरि ऊ आनन्द भएर गइसक्यो कि उसलाई। भनेको मतलब काउन्सिलिङ भनेको खालि समस्या आएपछि त्यसलाई सोलुसन दिनलाई मात्र होइन कि, सोलुसनको लागि होइन कि काउन्सिलिङ भनेको। त्यसरी बुझ्नु पऱ्यो काउन्सिलिङ, त्यो माइन्डसेटै चेन्ज गर्नु पऱ्यो पेरेन्ट्सहरूले पनि, होइन? त्यही कारणले यदि नानी बाबुमा केही कुराहरू भयो अथवा कुरा के गराउन मन लाग्यो, हजुरसँग कुनै कुरा सेयर गर्दैन भने चाहिँ त्यो सेयर नगर्दाखेरि पनि हजुरले चाहिँ कुनै प्रोफेसनलका लग्दा भयो, अनि उसले जसले आफ्नो रोल मोडल ठान्छ नि, जसले हुन्छ नि ऊ हजुरबाको कुरा त यसले कस्तो मान्छ भनेको मतलब के हो भन्दाखेरि त्यो बाबु नानीको लागि हजुरबा चाहिँ रोल मोडल हो, उहाँबाट भनाउने हो कि त, सम्झाइ बुझाइ उहाँबाट गराइदिने हो कि त, त्यसरी पनि हामीले ट्रिकहरू पनि जान्नु पर्यो।
यस्ता ट्रिकहरू पनि जान्न पर्यो, जान्न पर्यो। हजुर। जस्तो म्याम हामीले यो प्यारेन्ट्स प्यारेन्ट्स भनिरहेको छौँ होइन, यसमा त अब बुबा र मम्मी भनौँ न, उहाँहरूको व्यवहार पनि फरक फरक अथवा यो कति टाइम दिनुपर्ने के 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 पहिला पनि मैले एकजना सरसँग कुराकानी गरेको थिएँ।
हजुर।
यो चाहिँ कस्तो हुन्छ, अलमोस्ट त अब मम्मीसँग बढी एट्याचमेन्ट हुन्छन् कि अब समयको हिसाबमा कसैलाई फेरि बाबा मनपर्ने बढी भन्ने हुन्छ, यो हामीले गर्न जानेको नजानेको व्यवहारले भयो हो कि यस्तो, यो के के हो त? जस्तो बुवाले अथवा आमाले, हजुरबुवा हजुरआमाले दिने समयहरू अथवा यसलाई चाहिँ कसरी बुझ्न सकिला?
अब यस्तो छ सर, अब पेरेन्ट्स भन्ने बित्तिकै त बुवा र आमा मात्र, जन्म दिने बुवा आमालाई मात्र मानिँदैन एउटा कुरा त। अभिभावक भन्ने बित्तिकै सबै अभिभावक जसले उसको केयर गर्नुहुन्छ, उसलाई रेखदेख गर्नुहुन्छ, उसको विचार गर्नुहुन्छ, त्यही भएर टिचर पनि अभिभावकमा पर्नुहुन्छ। जस्तै स्कुलमा पनि आमाहरू हुनुहुन्छ, जस्तै सिस्टरहरू भन्छौँ हामी होइन, आमाहरू भन्छ, उहाँहरूले जसले केयर गर्नु उहाँ पनि अभिभावकमा पर्नुहुन्छ। घरका व्यक्तिहरूमा सबै अभिभावकमा पर्नुहुन्छ। सो एउटा समाजै खास भने अभिभावक हो कि खास भन्यो भने।
हजुर
अब यसमा चाहिँ के भन्छु भन्दाखेरि घरमा इन्स्ट्रक्सन्सहरू नमिल्दा होइन, हजुरबा एउटा एकातिरको कुरा गरिदिने, हजुरआमा एउटा कुरा गरिदिने, अनि आमा एउटा किसिमको कुरा गर्ने, बाबा एउटा किसिमको कुरा गर्ने गर्दाखेरि सबै ठाउँबाट इन्स्ट्रक्सन्सहरू आउँदाखेरि नानी बाबुहरू कन्फ्युज भएको छ।
हजुर।
त्यो पनि काउन्सिलिङ सेसन्समा नै आएको छ, त्यस्तो नानी आउनु भएको छ।
एउटै विषयलाई फरक फरकले फरक फरक
उसले उता जा भन्नुहुन्छ, उता जानु कि यता जानु, उसले उता जा भन्नुहुन्छ, उता जानु कि यता जानु हुने खालको इन्स्ट्रक्सन्सहरूले गर्दाखेरि नानीमा धेरै कन्फ्युजन हुन्छ।
कन्फ्युजन पनि हुन्छ होइन?
त्यही कारणले घरमा एउटा के हुनु पर्यो भन्दाखेरि कसको कुरा चाहिँ नानी बाबुले मान्ने त भन्ने एउटा त्यो के भन्छ निर्गोल भन्छ नि एउटा, त्यो कुरा पत्ता लगाउनु पर्यो। त्यो कसको कुरा मान्ने त नानी बाबुले? मम्मीको कुरा मान्ने भए मम्मीको कुरालाई नै अगाडि लान दिनु पर्यो। यतिखेर चाहिँ बाबा हजुरआमाले बोल्नु भएन होइन, हजुरबाको कुरा मात्रै मान्ने हो नानीले भन्नुहुन्छ भने हजुरबुवाको इन्स्ट्रक्सन्सलाई फलो गर्न दिनु पर्यो। त्यो चारैतिरबाट सबैले, एकजनाले आमा मम्मीले ए मेरो बाबुलाई चक्लेट नल्याउनु है भनेर भन्नुभयो अरे। मम्मीले चाहिँ अब जङ्क फुड हो, चक्लेट खानु हुँदैन भनेर उहाँले नल्याउनु भनिसकेपछि यता हजुर के हुन्छ त्यो एउटा चक्लेट खाएर आज एक दिन भनेर बोलिदिनु भएन कि। त्यसले गर्दाखेरि पनि नानी बाबुहरूले they are confuse यसै पनि, र उसले पनि त्यहाँ के गर्न थाल्छ त, मेरो मम्मी त कस्तो नराम्रो, मलाई चक्लेटै खान दिनुहुन्न भन्ने सोच उसले त्यहाँ सुरु गर्छ, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दाखेरि यी चिजहरू भनेको एकदम सेन्सिटिभ छ। अहिलेको नानी बाबुहरू झन् 5 गुणा स्मार्ट छन्। हामीले नजानेको कुरा उनीहरूले गरिदिन्छन्, हामीले नसोचेको आन्सर उनीहरूले दिइदिन्छन्। एकचोटि के भयो के अरे, नानी जाऊ त पानी पोख्यो, एउटा टालो लिएर आऊ त भनेर भन्यो होइन। ऊ 5 वर्षको थिए कि 4 वर्षको थिए। अनि त्यहाँबाट ऊ गएनन्, खेलिरहेको थिए। नानी जाऊ न छिटो, यो पानी फेरि सुक्छ के भनेर भने। अनि उसले सुकेपछि टालो किन ल्याउनु पऱ्यो त भन्नुभयो कि। कहिलेकाहीँ हामीले एक्सपेक्ट नगरेको आन्सर पनि नानी बाबुले दिइराख्नु भएको हुन्छ। सो they are smart होइन। त्यसले गर्दाखेरि उनीहरूलाई यस्तो पनि नबनाइदिउँ कि उनीहरूले चाहिँ यो राम्रो यो नराम्रो भन्ने जुन हुन्छ नि, उसलाई फिल गराउने कुराहरू पनि नगरिदिउँ कि। त्यसले गर्दाखेरि घरमा पनि यस्तो एउटा माहौल हुनु पऱ्यो कि सल्लाह गर्ने नि, हजुरआमा हजुरबुवा बुवा आमा घरका जतिजना हुनुहुन्छ सल्लाह गर्ने, सल्लाह गरेर नानीलाई कसले इन्स्ट्रक्सन दिने त, दिउँ न त होइन। त्यो कुराहरू सल्लाह गरेर ल नानी तिमीले चाहिँ बुवाले भनेको मान्ने, बुवाले भनेको हेर, त्यसमाथि रोल मोडल हुन्छ। फेरि नानीले कसको कुरा मान्छ त्यो कुरा हेर्नु पर्यो।
उसैले व्यवहारबाट देखाएर आउँछ नि।
उसले व्यवहार देखाइरहेको हुन्छ, उसको जस्तै हावभाव गर्ने होइन, उसले भन्ने कुराहरू मानिदिने सुनिदिने गरिराखेको हुन्छ भने उहाँलाई मात्रै चाहिँ एउटा रोल मोडल रूपमा उसले लिइसकेपछि उसैको इन्स्ट्रक्सनलाई फलो गर्न दिनु पर्यो। सबैले सबै कुरा भन्न थाल्यो भने नानी बाबु कन्फ्युज हुन्छन्। त्यो एउटा भयो। अब हजुरले चाहिँ मलाई त्यही प्रश्न सोध्नुभएको जस्तो लागिरहेछ, अरू के?
हजुर, एकदमै कतिपय चिजहरू चाहिँ व्यवहारबाट पनि सिक्छन् होइन, धेरै कुराहरू चाहिँ भनेर भन्दा पनि व्यवहारबाट बढी सिक्छन्।
एकदम एकदम
यहाँनिर मैले जोड्न खोजेको अहिले धेरै देखिएको समस्याहरू चाहिँ जुन मोबाइल हेर्ने विषय छ नि, यो कति मिल्छ कि मिल्दैन, मोबाइल दिनै नमिल्ने हो कि अथवा कति दिने हो, धेरैले भनिरहनु भएको हुन्छ।
ओहो हो, एकदमै राम्रो।
कोही बच्चा मोबाइल नपाइकन खानै नखाने पनि भइसक्यो, अथवा के कति हो त यसको लिमिटेसन चाहिँ कति हो त? यो त एउटा
यो खाना खानेसँग त मलाई कति कुरा गर्न मन छ भन्दाखेरि अब समयले पनि नेटो काट्न लागिसक्यो होला होइन।
लगाइसक्यो होला।
अब यहाँ चाहिँ कुरा के छ भन्दाखेरि हामी नेपालीहरूले जुन दाल भात तरकारी मुसेर खान्छौँ नि, यसमा पञ्चतत्त्व हुन्छ होइन। चम्चाले खानुभन्दा पनि यसले खाँदाखेरिको चाहिँ अर्कै किसिमको हजुरको चाहिँ यो बडीमा एउटा
ए हातले खाना खाने कुराको है।
पञ्चतत्त्व हुन्छ यसमा होइन। हजुरहरूले किताबहरू पनि पाउनुहुन्छ, गुगलमा पनि पाउनुहुन्छ, यो पञ्चतत्त्व हुन्छ भने यसले खानु कति राम्रो हो कि हात साथ साबुनले राम्रोसँग धोइवरिकन यसले खाना दिनुभयो भने होइन। हामी कतिपय चिजहरू विदेशीको नक्कल गर्छौँ, यो युबाटै नक्कल गर्नु है, तिमी तिमी तपाईँ भने जस्तै यु होइन, यो होइन नक्कल गर्छौँ भने यो राम्रो कुरा चाहिँ नक्कल किन गर्दैनौँ भने कि सानो नानीहरूलाई के गर्छ भन्दाखेरि नो मोबाइल, टक्क लाएर उसको आफ्नो चेयर हुन्छ, टक्क खानेकुरा अगाडि हुन्छ, उसले यता कोचोस् यसरी कोचोस्, खसाओस्, यहाँबाट टिपोस्, खाओस्, ए चलाइरहेको हुन्छ।
त तिमी तपाईँ हजुर भने यता यु.
याद गर्नुभयो भने यसरी चलाइरहेको हुन्छ होइन। तर अहिले के छ भन्दाखेरि ट्रेन्ड स्पुन र के अरे स्पुन र फोर्कबाट खाने चाहिँ एउटा चलन चलिराखेको छ है। त्यो एउटा कुरा भयो। हुँदा हुँदा के भइरहेछ त, आमाले खुवाइदिइराख्ने अथवा कसैले खुवाइदिइराख्नुहुन्छ, अनि नानी चाहिँ के गर्छ, मोबाइल हेरेर खानुहुन्छ। उहाँ नानी बाबुहरूलाई चाहिँ त्यसको टेस्ट कस्तो छ, त्यसको टेक्स्चर कस्तो छ, कति टोकी चपाइयो, के चाहिँ खुवाइयो, केही पनि थाहा छैन, केही पनि थाहा छैन। र खुवाउनु पनि कसरी खुवाउनुहुन्छ भन्दाखेरि यो हातको फिस्ट भन्छौँ क्या हामी।
हजुर।
यो हातको फिस्ट भनेको नानी बाबु र आफ्नो हात राखेर यसरी हेर्ने, यो मेरो पेटको साइज हो कि। अब नानी बाबुको कत्रो हुन्छ, यत्रै हुन्छ नि।
हजुर।
अब आफूलाई भोक लाग्यो भनेर मोबाइल देखाएर भए पनि खुवाइराख्नुहुन्छ कि। पेरेन्ट्सलाई भोक लाग्यो नि त, नानीलाई होइन क्या, खुसी हुने होइन, धेरै खाइ।
धेरै खाइदियो भने खुसी हुने हुन्छ नि त, फकाइ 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 पनि खुवाउँछु नि त।
अनि यसले के के ल्याएको छ त अहिले? डायबिटिज भइरहेछ नानीहरूलाई, ओबेसिटी भइरहेको छ होइन? यो फेरि मेडिकलतिर गएँ म है,
हजुर, ठिक छ, ठिक छ।
भइराखेको छ नि। कारण के हो भन्दाखेरि दिमागले प्रोसेसै गरेको छैन कि मैले के खाइरहेको छु, कस्तो स्वादको खाइरहेको छु, कसरी खाइराखेको छु, के पनि थाहा छैन। फाइभ सेन्स भन्छ नि, त्यो फाइभ सेन्स नै के भइरहेको छ त्यतिखेर मोबाइल खुवाउँदाखेरि बन्द भइरहेको हुन्छ। फाइभ सेन्स भनेको हेरेको हो पाँच इन्द्रिय जुन छ हो, त्यो के पनि नै छैन कि त्यो बिना खुवाइराख्नु भएको छ भने अब त्यसले पौष्टिकता, त्यो जुन पौष्टिक आहार चाहिँ के लाग्छ होला त त्यसमा?
हाम्रो इन्द्रियहरू हेरेको, स्वादकै कुरा भयो, दृश्यको कुरा भयो, स्पर्शको कुराकानी भयो, जम्मामा खाना लोड हुने मात्र काम भयो।
लोड मात्रै हुने भयो अनि ओबेसिटी, डायबिटिज आइरहेको छ होइन। सुरु कसले गरिदियो त? आफूलाई सजिलो हुन्छ खुवाउनलाई भनेर सुरु गरिदियो नि। हाम्रो बेलामा काखमा राखेर के गर्थ्यो, ऊ काग आयो र काग आयो, काग आयो, बिरालो हेर बिरालो म्याउ गर्छ भन्दै खुवाउँथ्यो। के के हुन्थ्यो त्यहाँ? भोकाबुलरी हुन्थ्यो होइन, उसको सुनाइ हुन्थ्यो होइन, आउँथ्यो म्याउ काग चिरचिर, हेर्नु त कति कुरा सिकाइ हुन्थ्यो त्यतिखेर है। अनि त्यसरी खुवाइन्थ्यो, आफूसँग अट्याच हुन्थ्यो नानी, काखमा राख्नु पऱ्यो कि यसरी समाउनु पऱ्यो कि अट्याच हुन्थ्यो। के पनि नै छैन भनेपछि हाम्रो पेरेन्टिङ कतातिर गइरहेको छ भन्ने कुरा एकचोटि सबैले विचार गरौँ।
बच्चालाई चाहिँ एक खाना खाँदाखेरि हातैले खुवाउनु पर्यो, उसले आफूले खान सक्ने भएपछि हातैले खुवाउने है।
आफैले मजाले यो आजकल बिप पाइन्छ, त्यो यसो लगाउन पाइन्छ, एप्रोन जस्तै बिप भन्छ नानी बाबु, त्यो पाइन्छ, र्याले भन्छ क्यारे नेपालीमा, र्याले लगाएर मजाले खुवाउने हो, हातले खुवाउने हो, हात सफा गरिदिने, आफैले हातले खाना दिने हो।
हजुर, ए र्याले, र्याले।
उसले त्यहाँ के गर्छ भन्दाखेरि उसले त्यो कुरा छुन्छ, किनेस्थेटिक भयो, त्यो टेक्स्चर थाहा हुन्छ उसलाई, उसले लिन्छ, लिँदाखेरि के भयो, फाइन मोटर स्किलको डेभलपमेन्ट भइराखेको छ होइन। उसले यहाँबाट ल्याउँदाखेरि I and hand coordination भइराखेको छ, उसले त्यो आफैले खाँदाखेरि इन्जोय गरिरहेको छ, खसिराखेको छ, उसले टेक्निक सिकिरहेको छ, उसले ट्याक्लिङ सिकिरहेको छ। भनेपछि त्यो खाने कुराबाटै उसले कति कुरा सिकिरहेको छ के।
ओके, अनि मोबाइल हेर्दै त खुवाउनै भएन, टक्क मोबाइल यता राखिदिनु पर्ने, अनि त्यो मोबाइल हेर्दै खाने।
त्यो खाएपछि के सिक्यो त? यसमा हजुर म डिफ्रेन्स बताउनु खोजेँ, के सिक्यो त त्यसमा उसले? के त सिकेन नि त, सिकाइ
न त्यो मोबाइल हेरेको कुरा राम्रोसँग हेर्न सक्ने भयो, खाना पनि खान परिरहेछ, न खानाको स्वाद भयो, दुइटै छुट्यो नि त।
हो। अहिले चाहिँ यो डिजिटल निकोटिन भन्छ, हजुरलाई कतिको थाहा छ यो विषयमा?
Digital nicotine.
Digital जस्तै निकोटिन केमा हुन्छ र ड्रग्समा हुन्छ नि, हो यो त डिजिटल निकोटिन हो कि, ए ड्रग्सकै काम गरिरहेछ। अहिले हजुरको स्टडीहरू रिसर्चहरू आइरहेछ, म पढिराखेको छु त्यो, म यसको एन्डिङमा पुगेको छुइनँ, मैले पेपर्सहरू हेरिराखेको छु।
हजुर, ओहो,
यसले चाहिँ ब्रेनलाई श्रिङ्क गरिरहेको छ अरे कि, प्रिफ्रन्टल कर्टेक्स जुन हाम्रो अगाडि भन्छ।
ए ओके।
यसै त नानी बाबुमा यो अन्डर डेभलपमेन्ट हुन्छ भनेको विकासको क्रममा छ यो होइन। तपाईँको 25 वर्ष पुगेपछि बल्ल फुल्ली विकसित हुने हो यो। यही कुरा चाहिँ because of screen time, high screen time चाहिँ त्यसले श्रिङ्क भइरहेको छ
अब यसैमा अलिकति थप कुराकानी गरेर हामी आजलाई बिट मारौँ होइन म्याम।
हजुर।
जस्तो यो मोबाइलहरू कति चलाउन दिने, अथवा बच्चालाई हामी कार्टुन हेराउँछौँ, अलिक ठुलो भएपछि खोइ कसरी त सिरियल पनि हेरेर देख्छु, त्यो चाहिँ मम्मीको प्रभाव हो कि अथवा यो गराउने कुरा चाहिँ ठिक हो कि होइन? मोबाइल कतिसम्म प्रयोग गर्न दिने नदिने? अहिले त अब टिकटक बनाउने, टिकटक अकाउन्टै खोलिदिए भन्ने यस्तो पनि देखिन्छ। यसलाई चाहिँ कतिसम्म जान दिने त बच्चालाई?
हामी नेपाली, I mean Nepal भनौँ न, हामी चाहिँ धेरै बाहिरको कुराहरू हेरिराख्यो भने त त्यो पढ्दै जाँदाखेरि त हामी त कति पछाडि कति पछाडि जस्तो लाग्छ कि।
हो,
अहिले तपाईँको बाहिर के भइराखेको छ भन्दाखेरि फिनल्यान्ड र जर्मनबाट पनि एउटा विज्ञप्ति ल्याएको थियो कि जस्तै अब चाहिँ यो मोबाइलबाट चाहिँ डिजिटल स्टडीहरू नगराउने, केही किताबहरू छोएर नै गर्ने भन्ने कुराहरू पनि आइरहेको सुनिरहेको छ है। अब मैले अघि भने म स्टडी पनि गर्दैछु यसमा। यसमा चाहिँ हजुरको भन्नलाई चाहिँ रिसर्चहरूले 2 घन्टासम्म दिँदा हुन्छ भनेर भन्नुहुन्छ, तर 5 वर्ष जुन 90% मात्रै जुन विकासको क्रम हुन्छ, विकास भएको हुन्छ दिमाग होइन, ब्रेन, सकभर चाहिँ मोबाइल नदिँदा हुन्छ भन्छु।
कति वर्षसम्मको लागि?
कमसेकम 5 वर्षसम्म त नदिनुहोस् न भन्छु कि, 5 वर्षसम्म नदिनु के, नदिँदा
5 वर्षसम्मको लागि मोबाइल नदिने। अनि कुखुरी कहाँ नहेराइकन खानै खाँदैन बच्चाले अहिले।
हो त्यस्तो भन्नुहुन्छ होइन। अब कुखुरी काँ त आफूले गाउँदा नि त हुन्छ होला नि त, त्यही गाउने त त्यही त हो नि त होइन र। कुखुरा देखाउँदा हुन्छ होला, कुखुराको चित्र देखाएर कुखुरी कहाँ भन्दा हुन्छ होला होइन, जे पनि गर्दा त हुन्छ होला नि त। अनि केही कुरा पनि सामग्रीहरू घरमै पनि बनाउन सक्ने सामग्रीहरू हुन्छ। हामी एफोर्टै लगाउँदैनौँ कि सजिलो के त टक्क खोलिदियो गयो, ल खोलिदियो भन्यो है।
टक्क युट्युबमा गयो, घोरी कहाँ लगायो।
त्यसमाथि फेरि डाउनलोड भिडियो दिँदैनौँ कि, डाउनलोड गरेको देखाउँदैनौँ कि, त्यो वाइफाईमै चलिरहेको एल्गोरिदमवाला के अरे वाइफाईबाट चलेको भिडियो देखाउँछ। अनि त्यो मोबाइल जसको हो त्यो एल्गोरिदममा जे जे आउँछ त्यति आइसकेको हुन्छ नि नानी बाबुहरूको आँखामा। मैले भने बुझ्नुभयो तपाईँले?
हजुर हो,
भनेपछि डाउनलोड भिडियो पनि दिँदैन, किनभने ठुलो मान्छेकै मोबाइल चलाउँछ नानीहरूले।
ठुलो मान्छेको
ठुलो मान्छेले जे जे हेऱ्यो त्यही त्यही नानी बाबुले हेरिरहेको हुन्छ। अनि उमेरभन्दा पहिले क्युरियोसिटी आयो नानी बाबुमा, सिरियल सिरियस हुने त्यस्तो स्थिति छ सर।
सिरियल हेरेर सिरियस हुने बच्चाहरू
त्यही कारणले भन्न चाहिँ 2 घन्टा भन्छ, तर सकभर 5 वर्षसम्म नानी बाबुलाई चाहिँ नदिनुहोस् भन्छु।
5 वर्ष माथिकोलाई चाहिँ कति, 9, 10, 11, 12 वर्षकोलाई
5 वर्ष माथि लागि चाहिँ 2 घन्टा भनेको छ। मेरो विचारमा चाहिँ 1 घन्टाभन्दा नदिनु होला। 1 घन्टा पनि कस्तो भन्दाखेरि उसले के हेरिराखेको छ होइन, कन्टेन्टमा पनि ख्याल गर्नु पर्यो होइन, उसले त्यो कुरा किन चलाइरहेको छ।
कन्टेन्टमा पनि ख्याल हुन्छ होइन?
र सबैभन्दा ठुलो कुरा चाहिँ गिफ्टको रूपमा मोबाइल दिन छोडिदिनुहोस् पेरेन्ट्सलाई चाहिँ म त्यही भन्छु। बाहिरबाट कोही आउनुहुन्छ, गिफ्टको रूपमा मोबाइल ल्याइदिनुहुन्छ, त्यो चटक्कै छोडिदिनुहोस् होइन।
त्यो मात्र गिफ्ट होइन, टाइमै गिफ्ट। यति काम गर अनि तिमीलाई म मोबाइल हेर्न दिन्छु, शर्तमा पनि मोबाइल हेर्न दिने हुन्छ।
शर्तमा। अनि त्यो म त घुस खान सिकाएको भन्छु कि सफा भाषामा होइन, तिमीले यति गरेन म तिमीलाई मोबाइल दिन्छु, त्यो त घुस खान सिकाएको हो नि त होइन। र मोबाइल भन्ने कुरा चाहिँ मोबाइलमा अहिले नानी बाबुले सबै सुख खोजिरहेछन्, खुसी खोजिरहेछन्। किन भन्दाखेरि गेम खेल्छन्, तुरुन्तै प्राइज पायो होइन। अनि मलाई आज रेसिङ हेर्न मन लाग्यो, रेसिङ भन्यो, टक्क रेसिङ आइदिन्छ होइन। भनेपछि मैले भनेको त तँ पाइन्छ भन्ने कुरा चाहिँ यहाँबाट सिकिरहेको छ कि। अनि त्यो कुरा पेरेन्ट्स दिन सकेन, अब पेरेन्ट्स नराम्रो भयो। भनेपछि यो खुसी जति उसले सबै यहाँ पाइरहेको छ, त्यो खुसीको माध्यम चाहिँ यो रिप्लेसमेन्ट चाहिँ यदि पेरेन्ट्सले गरिदिनु भयो भने सायद मोबाइल चाहिँदैन कि। मेरो घरमा त्यही छ।
कतिपयले चाहिँ के भनेको सुन्छु भने मेरो बच्चा क्या स्मार्ट छ, हेर न मोबाइलमा के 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 चलाएको हामीलाई त थाहा नै छैन, आफै युट्युब खोज्छ, अर्को के के खोजिरहेको हुन्छ। अहिलेको बच्चाहरू त के हो के हो बुझ्नै नसकिने खालको निस्के, कस्तो खतरा भनेर एउटा राम्रो भनेर बोलिरहेको हुन्छन् कि।
यो नानी बाबुहरूको हो, नानी बाबुहरूको एउटा आवाज छ कि खालि मोबाइल चलायो भनेर गाली गर्नुहुन्छ, आफू चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ।
हजुर,
अनि फुर्सदको समयमा उहाँले मोबाइल चलायो, नानी बाबुले मोबाइल चाहियो नि त। अनि बाहिर खेल्न जान्छु भने दिनुहुन्न, क्रिकेट खेल्न जान्छु भने दिनै हुन्न, फुटबल खेल्न जान्छु दिनै हुन्न, घरमा बस पढ भन्नुहुन्छ। अनि म के गर्ने, मलाई जतिखेर पढ्न मन लाग्यो मैले मोबाइल चलाउँछु अनि गाली खान्छु भन्नुहुन्छ कि। भनेपछि मोबाइल नचलाउनुको लागि चाहिँ अल्टरनेटिभ दिनु पर्यो, अल्टरनेटिभ चाहिँ दिनु पर्यो भनेको विकल्प दियो भने ऊ त्यता त्यति।
विकल्प दियो भने ऊ त्यतापट्टि इन्गेज हुन्छ।
अब जस्तै मेरो नानी ऊ चाहिँ टेनिस प्लेयर हो, राष्ट्रिय प्लेयर, नेसनल प्लेयरमै ऊ चाहिँ अन्डर 16मा खेल्थ्यो, अहिले 16 भयो।
ओहो,
उसले रिसै नउठ्ने। अनि त्यो के हुँदो रहेछ भन्दाखेरि त्यो इमोसन्स हो नि त, त्यो एनर्जी एकुमुलेट भएर बस्छ नि, त्यो सबै खेलेर के गर्छ उसले निकाल्छ कि। अनि अल्टरनेटिभ उसलाई त्यो टेनिस छ नि त, अनि टेनिस उसले लन टेनिस है, फेरि लन टेनिस खेल्छ। अनि त्यो अल्टरनेटिभ त्यो दिइसकेपछि उसले त्यो मोबाइल चलाउनु टाइमै हुँदैन थियो कि। अनि मोबाइल किन दिएको थियो त भन्दाखेरि ऊ एसइई दिइसकेपछि दिनुको कारण चाहिँ अब ठुलो भयो, उसले अब कतै जान्छ भने उसको प्रोटेक्सनको लागि चाहिँ उसले काहीँ काहीँ भयो भने एसओएस गर्न सक्छ, इमर्जेन्सी कल गर्न सक्छ होइन, ऊ कहाँ छ के छ भनेर मैले भ्यू गर्न सक्छु भनेर मात्रै हो कि। र जब घरमा तपाईँले हेर्नुभयो भने हामी कसैसँग पनि पासवर्ड छैन, पासवर्ड भए पनि राखे पनि हामी भन्छौँ मेरो पासवर्ड यति हो नि, उसको यति हो नि, सबै थाहा, कहाँबाट कुन घुमाउँ सबैको थाहा हुन्छ। भनेपछि त्यसरी के देखाइरहेछ भन्दाखेरि विश्वास देखाइरहेछ क्या, हामी एकअर्कासँग कति विश्वास गर्छौँ। अनि घरमा चाहिँ ठ्याक्क लाएर हामी भेला हुँदाखेरि मोबाइल टक्क साइडमा हो क्या, कसैको पनि त्यहाँ मोबाइल चलाउँदैन, त्यो मोबाइल छोडेर नानीहरू हामीसँगै आउने गफ गर्ने हो। अहिलेसम्म हजुरको मोबाइलको रिप्लेसमेन्ट हामीले गरिदिएको भएर होला, हामी हुँदाखेरि उनीहरूले मोबाइलै चलाउँदैनौँ होइन। मोबाइल कति खाइ त यो उमेरमा एउटा टिनको नानीले मेरो मोबाइल कहाँ छ बजाइदिनु न, मैले मोबाइल कहाँ राखेँ कहाँ राखेँ भनेको के हो
लत हो।
होइन। अनि यो कहाँ राखेँ कहाँ राखेँ भनेको कारण चाहिँ के हो भने उसलाई त्यो मोबाइलको त्यति लगावै छैन भन्ने पनि हो कि एक किसिमले हेर्ने भने, किनभने मोबाइलको लगाव भए त जतिखेर हातैमा हुन्थ्यो नि त।
खोजेको खोज्नलाई कहाँ राखेँ कहाँ राखेँ भनेर भौतारेको भए लत भयो, अब मतलबै छैन जहाँसुकै होस् खै कता राखेँ भन्यो भने त्यसको त्योसँग एट्याच नभएको भन्ने पनि भयो।
जहाँसुकै रहेछ मलाई कता हो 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 परिस्थितिले निर्धारण गर्छ भनेपछि यसरी पनि नानी बाबुलाई चाहिँ हेर्नु, जब तपाईँले भन्नुभयो नि यसरी पनि हेर्नु पऱ्यो कि उसले यो मोबाइल कहाँ राख्यो कहाँ राख्यो भने लतले हो कि यो कहाँ राख्यो कहाँ राख्यो भनेको उसले त्यति चलाउँदैन, उसले कहाँ राख्यो यादै छैन भनेपछि उसले लत परेको छैन भन्ने पनि हुन्छ कि।
त्यहाँ चाहिँ परिस्थितिले निर्धारण गर्ने भयो। हजुर
सो त्यो कतिको नजिकबाट आफ्नो नानी बाबुलाई निहाल्नु भएको छ त, त्यसले निर्धारण गर्छ कतिपय चिजहरू।
हजुर हजुर, त्यही त। हजुर, कति कुरा गर्न अझै बाँकी रह्यो, हामी फेरि कुराकानी गरौँला।
धेरै नै छ।
आजलाई धन्यवाद भन्नुभन्दा अगाडि अब यति कुरा म्यामको सुनिसके पछाडि तपाईँलाई कहाँ भेट्न सकिन्छ या तपाईँसँग काउन्सिलिङ लिन पनि कतिलाई मन लाग्छ होला।
हजुर हजुर
अब स्मार्ट प्यारेन्टिङसँग हजुर आबद्ध पनि हुनुहुन्छ, के के सेवाहरू दिनुहुन्छ अथवा कसरी सहज रूपमा यहाँहरूसँग सम्पर्क गर्न सकिन्छ त्यो माध्यम पनि बताइदिनु भयो भने उहाँहरूको खुल्दुली पनि मेटिन्थ्यो।
हजुर हजुर हजुर। हो, यसमा चाहिँ हाम्रो स्मार्ट प्यारेन्टिङ नेपाल को वेबसाइट छ, त्यहाँ नम्बर दिएको छ। त्यहाँ नम्बरमा यहाँहरूले कल गरेर हाम्रो मेम्बर बन्न सक्नुहुन्छ सर्वप्रथम त।
हजुर
अनि मेम्बर बनिसकेपछि हजुरहरूलाई फेसिलिटिजहरू त्यहाँबाट प्रदान गरिन्छ, प्रोग्राम्सहरू प्रदान गरिन्छ, जुन चाहिँ हजुरको एकदम मिनिमल कस्टमा नै हाम्रो मेम्बरसिप पाउनुहुन्छ। र हजुरहरूले एकदमै धेरै यहाँ चाहिँ सिकाइ हुन्छ, किन भन्दाखेरि यहाँ अरू पनि पेरेन्ट्सहरू पनि हुनुहुन्छ नि त, हाम्रो मेम्बर त सबै पेरेन्ट्स हो। अनि एकअर्कासँग पेरेन्ट्सकै कुराहरूले पनि कति कुरा सिकाइ भइरहेको हुन्छ। त्यही कारणले सर्वप्रथम त वेबसाइट जाने स्मार्ट प्यारेन्टिङ नेपालको, त्यसपछि त्यहाँ चाहिँ हाम्रो फोन नम्बरमा कल गरेर मेम्बर बन्ने, मेम्बर बनिसकेपछि हाम्रो प्रोग्राममा अटेन्ड गर्ने।
हजुर
अनि त्यो मोबाइल अटेन्ड गर्दै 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 आफूलाई चाहिँ हाम्रो त्यो एसपिएन भेला पनि हुन्छ, त्यो भेलामा पनि थुप्रै कुराकानी गर्न पाउनुहुन्छ। सो यसले चाहिँ धेरैभन्दा धेरै हजुरहरूलाई फेसिलिटेट चाहिँ गर्छ।
हजुर, फेसबुक पेजमा पनि सायद स्मार्ट प्यारेन्टिङ भनेर छ, त्यहाँ पनि लाइक गर्नु पऱ्यो, हेर्न सकिन्छ।
फेसबुक पेजमा पनि छ, हजुर, वेबसाइट पनि छ, एकदम एकदम।
सहज रूपमा चाहनु पऱ्यो, सबभन्दा ठुलो कुरो, चाहेपछि भेट टाढा छैन।
हजुर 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 हजुर। म पनि त्यही स्मार्ट प्यारेन्टिङ नेपालकै प्यारेन्टिङ कोच हुनाले डाइरेक्ट भेट मेरो त्यहाँ पनि हुन्छ।
हजुर हजुर, हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।